भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दं। वंशी विभूषितकरान्नवनीरदावात् पीताम्बरादरुणबिम्ब फलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगः। ध्यानास्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यति कृपातमहं वन्दे परमानन्दमाधवम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयते। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री पुराण पुरुषोत्तमाय नमः। बोले मत्स्य महापुराण को, विश्वनाथ भगवान को, राधा कृष्ण भगवान को, वैदिक सत्य सनातन धर्म को, प्राणी मात्र को जय। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविंद हरे मुरारे, श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अन्त्य समयमा तिमी हुनु सामु, अन्त्य समयमा तिमी हुनु सामु, मुसु मुसु हाँसै बंसी बजाउनु, मुसु मुसु हाँसै बंसी बजाउनु। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। कृष्ण कन्हैयालाल को, मत्स्य महापुराण को, विश्वनाथ भगवान को, पशुपतिनाथ भगवान को, वैदिक सत्य सनातन धर्म को जय हो। अब एकैछिन पारायण हुन्छ है, हजुरहरू सबैजना शान्त भएर श्रवण गर्नुहोला। ओम नमो भगवते वासुदेवाय। अथ मत्स्य महापुराणं 36 अध्याय। शौनकवाच। स्वर्गतस्तु स राजेन्द्रो न्यवसति दिवसन्मनि पूजितस्त्रिदशै साध्यैर्मरुद्भिर्सुविधिस्तथा देवलोकात् ब्रह्मलोकं सचरन् पुण्यकृतवशी अवसद पृथिवी पालो दीर्घकालमिति श्रुतिः। स कदाचिन् नृपश्रेष्ठो ययाति शक्रमागत कथान्ते शक्रशक्रेण पृष्टः स पृथिवीपति। शक्रवाच यदा स पुरुस्तव रूपेण राजन् जरान् गृहीत्वा प्रचचार लोके तदा च राज्यं प्रसम्प्रदायैवमस्मै त्वया किमुक्तं कथयेय सत्यं। ययातिरुवाच प्रकृत्यानुमते पूर्वं राज्ये कृते तमप्रवन् गङ्गा यमुनयोर्मध्ये कृष्णोऽयं विषयस्तव। मध्ये पृथिव्यां राजन् भ्रातरन्ति दिवास्तथा अक्रोधन क्रोधनेभ्यो विशिष्टस्तथा तितिक्षुरतितिक्षुर्विशिष्टः। अमानुषेभ्यो मानुषश्च प्रधानो विद्वांस्तथैव विदुषः प्रधान। आक्रोश्यमानो नाक्रोशान् मन्युमेव तितिक्षति अक्रोष्टारं निदर्हति सकृतं चास्य विन्दति। नारुन्तुदः स्यान्न निशंसवादी न हि नतः परममभ्यदादिति। यस्यास्य वाचा पर उद्विजेतः न तां वदेदरुषति पापलौल्याम्। अरुन्तुदं पुरुषतीव्रवाचं वाकण्टकैर्विद्युतन्तमनुष्यान् विद्यादलक्ष्मी कतमं जनाना मुखे निबद्धं निरितिं वहन्तं। सद्भिः पुरस्तादभिपूजितः स्याद् सद्भिस्तथा पृष्ठतो रक्षितः स्याद् सदा सतामतिवासतीक्षितदे सतामृतं पालयन् साधुवृत्तः। वाक्षायकः वदनिष्पन्नत पतन्ति यैराहत शोचति रात्रहानि परस्तो वा मर्मसु ते पतन्ति तान् पण्डितो नावसृजत परेषु। नास्त्रिदृश सवननं त्रिषु लोकेषु किञ्चनं यथा मैत्री च लोके संसुदानं स मधुरा च वागे। तस्मात् शान्तं च योस्तदा वाच्यं वाच्यं परुषमक्कचित् पूज्यान् सम्पूजयति दद्यान् नाभिशापं कदाचन नाभिशापं कदाचन। ॐ तत्सदे। इन्द्रवाचः। सर्वाणि कार्याणि समाप्य राजन् गृहान् परित्यज्य वनं गतोऽस्मि। तत्प्रतां पृच्छति नाहुषस्य पुत्रः केनासि तुल्यस्तपसा ययाति। ययातिरुवाच नाहं देवमनुष्येषु न गन्धर्वमहर्षिषु आत्मनस्तव सातुल्यं कञ्चित् पश्यामि वासव। इन्द्रवाच यथावस्थावस्थां सदृशं श्रेयस पापी अस्त्रवा विदिता प्रभावः तस्माल्लोकारितवन्तस्तवेमे क्षीणे पुण्ये पतितोऽस्यत्य राजने। ययातिर्वाच सुरर्षि गन्धर्वा नरावमानात् क्षयं गता मे यदि शक्रलोकः इच्छाम्यहं सुरलोकाद् विहीन सतां मध्ये पतितुं देवराजः। इन्द्रवाच सतां सकाशे पतितोऽसि राजं सुतं प्रतिष्ठां यत्र लब्धासि भूयः एवं विदित्वा तु पुनर्ययाति न तेव मान्यः सदृशं श्रेयस्यधे। शौनकवाचः ततः पपातामरराजजुष्टात् पुण्यान् लोकात् पतमानं ययातिं सम्प्रेक्ष्य राजर्षि वरोष्टकस्थम् उवाच सद्धर्म विधान गोप्ताष्टकउवाचः। कस्तमिवावासवतुल्यरूपः स्वतेजसा दीप्यमानो यथाग्निः पत्यस्युदीर्णा बुधरप्रकाशः खेखेचराणां प्रवरो यथार्कः। दृष्टा च त्वां सूर्यपथात् पतन्तं वैश्वानरार्काद्युतिमाप्रमेयं किं नु सुदे तत्पततीव सर्वे वितर्कयन्त परिमोहिता स्मः। दृष्टा च त्वाधिष्ठितदेवमार्गे शक्रार्कविष्णु प्रतिमा प्रभावं प्रत्युद्गतास्त्वां वयमद्य सर्वे तस्मात् पाते तव जिज्ञासमानः। न चापि तां तृष्णवान् प्रष्टुमग्रे न च त्वमस्मान् पृच्छसि के वयस्मः। ततां पृच्छसि पृहणीयरूप कथं त्वया किं निमित्तं त्वमागः। वयं तु ते वेतु विषादमोहं त्यजासु देवेन्द्र समानरूपः। तं वर्तमानं हि सतां सकाशे शक्रो न सोढुं बलः अपि शक्तः। सन्ता प्रतिष्ठाय सुखच्युतानां सतां सदैवामरराजकल्पः। ते सङ्गता स्थावरजङ्गमेशः प्रतिष्ठितस्तं सदृशेषु सत्सुः। प्रभुरग्निप्रतपने भूमिरावपने प्रभु प्रभु सूर्यप्रकाशाच सतां चाभ्यगतः प्रभु सतां चाजगतः प्रभुः। हरि ओम तत्सदे। बोली भक्तवत्सल भगवान को, मत्स्य महापुराण को, राधा कृष्ण भगवान को। नारायण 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 नारायण।
नारायण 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 सम्पत्ति नारायण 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 सम्पत्ति नारायण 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 मत्स्य नारायण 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 मत्स्य नारायण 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 मत्स्य नारायण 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 मत्स्य नारायण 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 सत्य नारायण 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 सत्य नारायण नारायण नारायण। लक्ष्मीनारायण भगवानको, मत्स्य नारायण भगवानको, पशुपतिनाथ भगवानको जय होस्। अब हामीहरूले यो मत्स्य पुराणको कथा आरम्भ गर्न लागेका छौँ। यी जति पनि पुराणका कथा छन्, यो कथाले हामीलाई के गर्छ त, हामीलाई के लाभ दिन्छ त, पहिला यो थाहा पाउनु पर्यो हैन। सुन्न त सुने हुन्छ नि, के को लागि सुने त? कथा त कति सुन्ने होला, के को लागि सुने होला हैन, एउटा जिज्ञासा उठ्छ नि। हाम्रो शास्त्रले चाहिँ के भन्छ भने अहिले हामी निदाएका छैनौँ तापनि तिमीहरू निदाएकै छौ भन्छ। किन निदाएका छौँ रे त हामी भने जति बेलासम्म हामीले परमात्मालाई चिन्दैनौँ, भगवानलाई देख्दैनौँ, भगवत रूप हुँदैनौँ, त्यति बेलासम्म हामी निदाएकै हुन्छ। है, भगवानलाई नचिनुन्जेलसम्म हामी निदाएकै हो। अहिले हामी मन्दिरमा कहाँ निदाएका छौँ र कथा सुनेर बसेका छौँ भन्ने लाग्छ। हामी ननिदाएको भएदेखि यो शास्त्रले उत्तिष्ठत, उठ, जाग भन्छ त। हामी तिमीहरू निदाएकै छौ, हे जीव अज्ञानी जीवात्मा हो, उठ भन्छ। तिमीहरू उत्तिष्ठत जाग्रतः प्राप्य वरान निबोधतः भनेको छ। उठ जाग भनेको छ। निदाएर जगाउने शास्त्र, हामी निदाएको अज्ञानी जीवात्मालाई बिउजाउने शास्त्र हो। अब बिउजाउन पनि निदा व्यक्तिलाई सिधै गएर झाँगल झुगल ए उठ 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 भनेर झाँगल झुगल पारिन्छ त? पारिँदैन। हाम्रो सानो छोरा छोरी जोसुकै होस्, यदि मस्त निद्रामा छ, बिहान अब स्कुल जान ढिला भयो भने ए बाबु उठ उठ भनेर झाँगल झुगल पारिन्छ त? पारिँदैन। के गरिन्छ? हे बाबु उठ, स्कुल जान हतार भयो, बित्यो, उठ भनेर फकाएर गाली गर्यो भने त रुन्छ, अझ मान्दैन। मान्छ त बच्चोले? मान्दैन, रुन्छ। त्यस्तै गरी फकाएर बच्चाहरूलाई के गर्ने? बिउजाउने। यो शास्त्रले पनि, कथा पुराणले पनि के गराउँछ अरे त भन्दा, जसरी आमाले आफ्ना छोराछोरीलाई फकाएर बिउजाउनुहुन्छ निदाएको बच्चालाई, त्यस्तै गरी भगवानको निमित्त हामी बच्चै हो, बालक जतिसुकै बुढा भएर हाम्रो कपाल फुले पनि, दाँतै झरे पनि, अनुहार चाउरी नै परे पनि भगवानको अगाडि हामी बच्चै हो, बालकै हो। त्यही भएर भगवानले के भन्नुहुन्छ? तिमी उठ जाग हे बाबु, तिमी अज्ञानी छौ, भगवानको मार्गमा लाग भनेर फकाएर भगवत मार्गमा लाग्न सिकाउने चाहिँ कथा हो। भक्ति भजन कीर्तनले चाहिँ हाम्रो चित्त शुद्धि मात्रै गराउँछ। भजन कीर्तन चाहिँदैन भनेको होइन। भजन कीर्तनले चाहिँ हाम्रो मनभित्र रहेको मैलोलाई पखाल्दछ, चित्तलाई शुद्धि गराउँछ भजन कीर्तनले। र यो सत्सङ्गले, यो कथाले चाहिँ के गराउँछ भन्दा, म भगवत रूप रहेछु, भगवानलाई देखाउँदछ, भगवानलाई चिनाउँछ। भगवानलाई चिनाउने साधन चाहिँ अब भगवानको भजन कीर्तन गर्दा गर्दै भक्ति लाग्छ। भक्ति लागेपछि अनि भगवान कस्तो हुनुहुन्छ होला हामीलाई जिज्ञासा लाग्छ, छैन नि त। हामीले अहिलेसम्म परमात्मा भनेको न वृन्दावनमा बसेर राधाकृष्ण चाहिँ त्यस्ता पो हुन् कि होइन, न ती हुन् कि यिनै हुन् कि होइन, हामीलाई त को हुन् कुन थाहा छैन नि त, अलमल्लमा छौँ। कसैले के भन्छ, कसैले के भन्छ, कसैले के भन्छ। तर सही परमात्मालाई चिन्ने बाटो भनेको यो भगवत कथाको मार्ग नै हो। कथामा नगइकन भगवानलाई चिन्न सकिँदैन। जति बेलासम्म भगवानलाई चिन्दैनौँ त्यति बेलासम्म हामी अधुरै हुन्छौँ, अपूर्ण नै हुन्छौँ। अनि परमात्मालाई नचिनिकन हामी मर्यौँ भने के हुन्छ? हाम्रो जन्म व्यर्थै हुन्छ। भगवानलाई मानव चोला दिनुभएको भगवानले के को लागि त? भगवानलाई चिन्नको लागि, भगवानलाई चिनेर अब तेरो अर्को जुनी नहोस् है भन्नको लागि भगवानले शरीर दिनुभएको छ। हामी चाहिँ भगवानलाई नचिनिकन फ्याट्ट मरिदियौँ भने हाम्रो जीवन व्यर्थ भयो, फेरि अर्को जन्म भयो, फेरि अर्को जन्म के भयो के हुने हो थाहा छैन। थाहा छ त योभन्दा अघिल्लो जुनीमै हामी के थियौँ पत्तो छैन। थाहा छ त योभन्दा अघिल्लो जुनी, अहिले पो हामी यो फलानु यो फलानु भनेर ढुक्क भएर हिँडेका छौँ। यहीभन्दा अघिल्लो जुनी नै हामीलाई थाहा छैन। त्यस्तै किरा भयो कि चरा भयो कि यी झिँगा भयो कि वृक्ष भयो कि सर्प भयो कि गधा भयो कि कुकुर भयो कि थाहा छ छैन। त्यही भएर अब यो चोला भनेको चाहिँ के हो रे त? अन्तिम चोला। अब यो चोला चाहिँ नबिग्रियोस् भनेर। त्यही भएर त शास्त्रले भन्छ हामी मानवको लागि सबभन्दा ठुलो अवसर भनेको नै पहिला त मान्छे हुँ। मान्छे त भयो नि कमसेकम होइन, पशु नै भइया भए के लाग्थ्यो? लाग्दैन थियो। चरा भइदिया भए के लाग्थ्यो? कथा सुन्न आउँछ त चराले आउँदैन। कुकुर भए भए के हुन्थ्यो र बाटोमा त्यसरी हिँडिरहेको हुन्छन्। त्यो जुनी हाम्रो नि हजारौँ जुनीमध्ये एउटा जुनी त्यो पनि हो। त्यही भएर हामीले एउटा ठुलो गर्वसाथ के बस्नु पर्यो, मान्छे चाहिँ भयो कमसेकम। अब मान्छे भएपछि सत्सङ्ग पनि पायो तर सुन्दैन भने त्यो व्यक्तिले के भन्छ भने कथा पाएर कथा सत्सङ्ग सुन्दैन, सहज तरिकाले पाएको छ तर सुन्दैन भने त्यो व्यक्तिले आफूले आफूलाई नै मार्यो भनेको छ। आत्मघाती को व्यक्ति भने खोलामा फलारेर मरेको व्यक्ति, झुन्डेर मरेको व्यक्ति, बिकाएर मरेको व्यक्ति र भगवानको कथा नसुनिकन भगवानलाई नचिनिकन मरेको व्यक्ति एउटै गति हुन्छ भनेको छ। प्रेत हुन्छ नि, खोला फलाएर मर्दा पनि प्रेत हुन्छ होइन। त्यही भएर अरूलाई नमारे पनि उसले आफूलाई चाहिँ मार्यो अरे, आत्मघाती चाहिँ ऊ भयो। त्यही भएर भगवानलाई जसरी भए पनि चिन्ने प्रयास गर्नु भनेको छ। परमात्मालाई चिन्नको लागि त हो नि कथा। पहिला त हामीभित्र काम छ, क्रोध छ, लोभ छ, मोह छ, मद छ, कति छ हेर्नुहोस् त। हामी भन्छौँ मेरो शत्रु त कति छन् कति छन् है भनेर मान्छेलाई दोष दिन्छौँ। हाम्रो शत्रु मान्छे होइन, हाम्रो शत्रु को हो त? हामी भित्रै छ। यहाँ काम पनि छ, क्रोध पनि छ, लोभ पनि छ, मोह पनि छ। हाम्रो शत्रु बाहिरको व्यक्ति कुनै पनि हुँदैन। हामी भित्रै भएका लोभ, मोह, मद, मत्सर यी हटाउनका लागि पहिला चाहियो कथा। त्यही भएर यहाँ सुतजी महाराजीले शौनकादि 88,000 ऋषिमुनिलाई यहाँ बताइराख्नु भएको छ। र शौनकादि 88,000 ऋषिमुनिहरूले पहिला प्रश्न गर्नुभयो ययाति राजासँग। अब यो प्रसङ्ग आएको छ। स्वर्गतस्तु स राजेन्द्रो न्यवसदे देवसदमनि पूजित त्रिदशै साध्यैर्मरुद्भिर्वसुभिस्तथा। हे ब्रह्मन, हे ब्रह्मदेव, हे मुनिवर, अब बताउनुहोस् ययाति राजा। हेर्नुहोस् त भागवतमा नै आउँछ, ययाति राजाको कथा नभएको कुनै पनि पुराण छैन। ययाति राजा, यिनको कथाको प्रसङ्गमा ययाति राजाले के गर्नुभयो भने पहिला त आफ्नो सारा विषयमा रमेर जिन्दगी बिताउनु भयो। हामीले सोच्छौँ सुख भन्या चाहिँ बाहिर होला, हामीलाई चाहिए त सुख होइन त, सुख हो कि होइन? हामी सबैले जताबाट कथा सुनेर हुन्छ कि भजन गाएर हुन्छ कि तीर्थ गएर हुन्छ कि दान गरेर हुन्छ कि व्रत बसेर हुन्छ कि जे गरेर हुन्छ, हाम्रो लक्ष्य भनेको परम लक्ष्य भनेको सुख होस्, दुःख कहिले नआओस्, हामीलाई सुख परोस्। त्यो चोरी गर्ने व्यक्तिले पनि चोर्न हिँड्या त बिचरा त्यो बाटो पो थाहा पाएन त, तर चोर्दा सुख हुन्छ कि भनेर चोर्न हिँड्या त हो नि, त्यो बाटो पो गलत हो त, तर खोजेको त उसले सुखै हो, खोजेको नमिले कुन ठाउँमा सुख छ भन्ने कुरो खोजेको कुरो नमिलेको उसको। त्यही भएर कति विषयमा भुलिनु भयो महाराज यहाँ ययाति राजा। त्यही भएर हामीले मुक्ति चाहनु छ भने, मुक्ति भनेको अब फेरि पनि जन्म नहोस्, भगवानमा मिलौँ भनेर यदि चाहन्छौँ भने विषयलाई विषवत त्याग गर्नु रे। विषयलाई विषवत त्याग गर भन्नुभएको छ। विषय भनेको के हो त? है, विषय भनेको के हो त? धन, पुत्र, पत्नी, बन्धु, बान्धव, कुल, कुटुम्ब, यति सबै जति छन् यो सबै के हो त? विषय हो। यसलाई विषवत त्यज भनेको छ। विषलाई कसरी त्याग्छौँ त हामी? विष खाँदा मरिन्छ भनेर छोडिदिन्छौँ। त्यस्तै गरी तिनीहरूको मोहलाई सबै घरै छोड्ने भने होइन, पत्नीलाई छोड्ने भने होइन, पतिलाई छोड्ने भने होइन, तर तिनीहरूको मोहलाई छोड्नु भनेको छ। हामीलाई बाँधेको यसैले होइन र? हामी कति प्यार गरिरहेको हुन्छौँ, प्यार गरिराखेका पत्नी अहिले हाम्रो साथमा छन् त हजुरबा? हुनुहुन्छ पत्नी? छैन, हो कि होइन? त्यो माया गरेर मेरो पत्नी भनेर जति माया गरिरहेको हुन्छ, खोइ त अहिले कहाँ कहाँ एकैछिनमा कहाँ पुग्ने हो थाहा छैन, को कहाँ पुग्छ ठेगान छैन। छ त आफ्नै छोराछोरी माया गरेर छोराछोरी बन्धुबान्धवलाई माया गर्छौँ, छोडिदिएर जान्छन्, कहिले देख्न पाइँदैन। त्यही भएर आफ्नो उद्धार कसरी हुन्छ त? आफ्नो कल्याण, तिनीहरूको मोहलाई चाहिँ त्याग्नु भनेको छ, वस्तु व्यक्तिलाई त्याग्ने होइन। त्यो आफ्नो छोराछोरीलाई छोडेर कहाँ जानु फेरि? आफ्नो पत्नीलाई त छोडेर कहाँ जाने? जाने ठाउँ त छैन। तर तिनीहरूको मोहलाई चाहिँ सर्वस्व हाम्रो तिनीहरू होइन, हो त होइन नि। त्यही भएर किनभने सबैको प्रारब्ध भाग्य अलग अलग छ, सबैको जन्म कुन समयमा हुने, कुन समयमा मरण हुने लेखिसकेका छ, हामीलाई पो पत्तो छैन त। त्यही भएर मुक्ति चाहनेले के गर्ने त? यी सबै कुरालाई त्याग दिने। विषय भोगमा भनिन्छ, विषय भोगमा सुख हुन्छ भन्ठान्छ मान्छेले, होइन? कसैलाई धेरै सम्पत्ति चाहियो होला, धन चाहियो होला, दुःख गरेर धन टन्न कमाउला, त्यो धन कमाइसकेपछि उसलाई क्षणिक आनन्द त हुन्छ, एकछिन केही समय आनन्द त हुन्छ, पछि गएर फेरि बिस्तारै बिस्तारै त्यो आनन्द घट्दै जान्छ। धनले मात्रै पनि आनन्द दिँदैन। हेर्नुहोस् त, हाम्रा धनभन्दा पनि प्यारो, मैले एउटा उदाहरण बताइरहेको छु। हाम्रो घरमा छोराछोरी छन्, धन टन्न छ, कुनै समयमा हाम्रो छोरो बिरामी पर्यो, बचाउन नसक्ने गरी अशक्त भयो, बिरामी पर्यो भने हस्पिटल लाँदैनौँ त? लान्छौँ। हस्पिटल लगेर आफ्नो सारा सम्पत्ति सकेर भए पनि त्यो छोरोलाई बचाउने कोसिस गर्छौँ। बरु सम्पत्ति नराई केही छैन, मेरो छोरो बाँचोस् भनेर सारा सम्पत्ति खर्च गर्छौँ। हामीलाई प्यारो के रहेछ त? सम्पत्तिभन्दा प्यारो छोरो रहेछ, हो कि होइन? सम्पत्तिभन्दा प्यारो के रहेछ? धनभन्दा प्यारो चाहिँ पहिला छोरो रहेछ। अनि त्यसपछि छोरो र आफूलाई दाँच्दाखेरि कहिलेकाहीँ छोरो र आफूसँगै बसेको बेलामा छोराको शरीरमा पनि आगो लाग्यो, आफ्नो शरीरमा पनि आगो लाग्यो भने पहिला छोराको शरीरको निभाउँछौँ कि आफ्नो शरीरको निभाउँछौँ भन्नुहोस् त? आफ्नो निभाउँछौँ कि निभाउँदैन? अब छोरोभन्दा प्यारो को रहेछ, हो कि होइन त? पहिलो त आफै कति स्वार्थी संसार छ, हो कि होइन? छोरोलाई हामीले किन माया गरेका छौँ भन्दा त्यो छोरोले म मरेपछि दाह संस्कार गर्ला, कार्यक्रिया गर्ला, पिण्डदान गर्ला, मर्ने बेलामा पानी खुवाउला, तुलसाको मुर, यति होइन त? यतिको लागि माया, आफ्नो लागि उसको लागि माया गरिदिया हो त? स्वार्थ रहेछ कि रहेछ त हाम्रो प्रेममा? आफ्नो लागि माया गरेर पतिले पत्नीलाई माया गरेको पनि यहाँ बुढेसकालमा सहारा होला, म उठ्न सकिनँ भने यो बुढीले पानी खुवाउली भनेर माया गरिदिया त हो नि। केही माया छ त त्यसमा? साँच्चै सात्विक साथ वास्तविक माया हो त त्यो? त्यो पतिले पत्नीलाई गर्ने माया, पत्नीले पतिलाई गर्ने माया, पुत्रले पितालाई गर्ने, पुत्रले पनि पितालाई गर्ने माया पनि त्यही हो। यो बुढो मर्नेदेखि यो बुढाको जग्गा जमिन मेरै नाममा आउला भन्दा त हो कि? त्यति हो। सम्पत्ति नभए त बाबा आमाको गति के होला? कसैको छोराले हेर्ला नि त, सच्चा छोरा पाउन कलियुगमा कठिन छ, सच्चा सन्तति पाउनको लागि यो कलियुगमा धेरै गाह्रो छ। आफ्नो सन्ततिले माया गरेको पनि त्यसैको लागि अझ 2 महिना 3 महिना थलो परेर हेर्नुहोस् त, एउटा मैले उदाहरण अस्ति पनि बताएँ कि के गरेँ हजुरलाई याद छ? एकजना गुरु कहाँ गएछन् चेला, हेर्नुहोस् है, म एउटा कथा उदाहरण बताउँछु। एकजना सच्चा सन्यासी साधु महात्मा हुनुहुँदो रहेछ, सुन्नुहोस् है, महात्मा हुनुहुँदो रहेछ, चेला पुगेछन्। पुगिसकेपछि महात्माले भनेछन्, महात्मालाई ती चेलाले सोधेछन्, हे गुरुदेव मलाई हजुरको जस्तै गरी भगवानमा मन लाग्ने मन्त्र दिनुहोस् न, मलाई भगवानमा मनै लागेन, त्यो मन्त्र दिनुहोस् न, मलाई भगवानमा मन लागोस् भनेछ चेलाले। भनेपछि गुरुदेवले भन्नुभएछ, हे बाबु अब उसो भए तिमीले आफ्नो घरमा घरका पति पत्नी छोरा छोरी सबै कुल कुटुम्ब सबैको मोहलाई चाहिँ त्याग देऊ अनि लाग्छ भन्नुभयो। अनि उनले भनेछन्, होइन गुरुदेव यो त म कहाँ सक्छु र, त्यो माया मोह त त्याग्नै सक्दिनँ, किनकि मलाई मेरी पत्नीले यति माया गर्छिन्, म त कहाँ छुटाउन सक्छु र भनेछ। छोरोले यति माया गर्छन्, आफ्ना कुल कुटुम्बले यति माया गर्छन्, त्यो मोह त म छोड्नै सक्दिनँ, म तिनीहरूलाई चाहिँ म छोड्न सक्दिनँ भने। महात्माजीले भन्नुभएछ, उसो भएदेखि तिमीलाई तिम्रा परिवारले साँच्चीकै माया गरेको हो कि होइन रहेछ तिमी आफैले परीक्षा गर है त, म एउटा उपाय तिमीलाई सिकाउँछु भनेछन् महात्माजीले। सुन्नुहोस् है, यता सुन्नुहोस्। त्यति भनेपछि महात्माजीले ती शिष्यलाई के सिकाउनु भएछ भने योगद्वारा प्राणायाम गर्न सिकाउनु भएछ, योगद्वारा आफ्नो प्राणलाई रोक्ने कुरा सिकाउनु भएछ। कयौँ समय आफ्नो आश्रममा राखेर योग गरेपछि मान्छे मरेको चाहिँ हुँदैन, तर शरीर चाहिँ बाहिरबाट हेर्दाखेरि मरेको जस्तो देखिने, त्यस्तो योग सिकाइदिनु भएछ र अब तिमी घरमा गएर यो प्राणायाम गर, तिम्रो परिवारले के के भन्दा रहेछन् तिमी सुन है भन्छ। अब ल सुन्नुहोस् है परिवारको गति। अनि गएछन्, गएर के गरे त भन्दा गएर त्यही प्राणायाम गरेछन् ती चेलाले। नाक सुन्ने प्राणायाम गर्ने हुन्छ नि विधि, बिहान उठेर 1 घन्टा चाहिँ प्राणायाम गर्नु भनेको छ योगमा। एउटा सास एउटा नाकबाट तान्ने, एकछिन रोक्ने अनि अर्को नाकबाट बाहिर निकाल्ने, यो गर्यो भने श्वास प्रश्वास रोग कहिले लाग्दैन भनेको छ योगशास्त्रमा। अनि प्राणायाम गरेछन्, उनी त के गरेछन्, प्राणायाम गर्दा गर्दै ढलेछन्। ढलेपछि शरीर चाहिँ ढल्यो तर चेतना छ, होस छ, कान सुन्थे, कान सुन्थे। परिवार चाहिँ सारा परिवार चाहिँ अलाप बिलाप गरेर हाम्रा पिताजी मर्नुभयो भन्ने, उता पत्नी पनि रुने, सारा गाउँ हाहाकार परेछ, यी मरेछन् भनेर तुलसा मुठा लगे, ऊ मरेकै छैन, योगद्वारा शरीर ढल्या छ आफ्नो प्राणायामले गर्दा गर्दै त्यो सिकाउनु भयो। गरिसकेपछि अनि तिनै गुरु आइपुगेछन्, सिकाउने गुरु नै आइपुगेछन्, सबै रोइराखेका छन्, अलाप बिलाप परिवार रोइराखेका छन्। अनि सोधेछन्, हे बाबु हो तिमीहरू किन रोको, के भयो भन। हाम्रो पिताजी मर्नुभयो, हाम्रो पिताजी मर्नुभयो भने हाम्रा पति मरे, पति मरे भने पत्नी अलाप बिलाप। अनि महात्माजीले भन्नुभएको छ गुरुदेवले, ल अब तिमीहरूले यदि मैले भनेको मान्छौ भने म यी ती मरेका पितालाई म बिउजाउन सक्छु, तर यिनको सट्टामा को जान सक्छ ल भन त, यिनको सट्टामा को जान सक्छ ल हेर्नुहोस्, को जान सक्छ भन्नुभएछ गुरुदेवले। हेर्नुहोस्, अब पहिला त कसलाई सोध्नु भएछ? पत्नीलाई। पत्नीलाई होइन, अब सबैभन्दा प्यारी त पहिले नजिक हो त पतिको लागि पत्नी हुन्छ, छोराछोरीभन्दा पनि पहिलो। अनि त अब तिमी यदि पतिको साथमा पति चाहिँ बिउजन्छन्, तिमी मर्न चाहन्छौ भने तिमी मर्छौ त म तिमी मरेर जाऊ, म पतिलाई चाहिँ जगाइदिन्छु। अनि बुढीले त भनिछन्, होइन होइन बरु म त मर्नभन्दा मेरो छोरा नाति छन्, बन्धु बान्धव छन्, यिनैको मुख हेरेर बाँचौँला, म त सक्दिनँ मर्न भनेछिन्। अब पत्नीको माया त देखिहाले, उसले सुनिसके कालले होइन। अब अरू सबै बन्धु बान्धव कुलकुटुम्बलाई सोधे, कोही रोएका छैनन्, त्यो एक दिन मात्रै रुने हो, रुने भनेको सधैँ कोही रुन्छ? त्यो मरेको दिन रोए जस्तो कोही रुन्छ त पत्नी मर्दा? भोलि बेलादेखि मान्छे हाँस्दा आफ्नो आफ्नो जीवन आफूसँग छ। अनि पत्नीलाई सोधेछन्, त्यसो भनिन्। अब छोरालाई सोधेछन्, छोरालाई सोधेपछि त होइन होइन गुरु अब यस्तो कुरो झिक्दै नझिकौँ, बरु घाटतिर लगिहालौँ भनेछन्। घाटतिर कुद्दै हालौँ, अब यो कुरो नजिकौँ, ढिला भयो हतार भयो भनेर छोरो त कात्रो लिनुतिर कुद्न थाल्यो। छोराले त पिताजीले त्यो पनि सुन्यो। अब यो बन्धु बान्धव कुल कुटुम्ब भनेको सबै यो केवल स्वार्थै रहेछ भनेर जुरुक्क उठेर पहेँलो लुगा लाएर जोइको पछि लाएर उनी हिँडे। अब चाहिएन मलाई कोही, न छोरा न छोरी न बन्धु बान्धव न कुल कुटुम्ब, सर्वस्व त्याग दिए। उनी कहाँ गए त? ब्रह्म आफ्नो आत्मचिन्तनतर्फ। यो सबै माया भनेको के रहेछ? झुट रहेछ संसार। यो सबै वास्तवमा हामीलाई पनि यो झुट भनेर झुटको जबसम्म यो संसार विषय वासना भनेको झुट हो भनेर नलागुन्जेलसम्म हामीले जति नै दान गरे पनि, जति नै तीर्थ गरे पनि, जति नै व्रत गरे पनि, जति नै कथा गरे पनि, कथा सुने पनि बेकारै हुन्छ, भुसकुट्नु समानै हुन्छ। हेर्नुहोस् त, भित्रदेखिबाटै वैराग्य लिएर यो सबै भनेको झुट हो होइन। हामीले अब सम्पूर्ण विषय बन्धन भनेर त्यागेर हिँड्नुभन्दा पनि त्यसको मायालाई चाहिँ त्याग्ने, माया मोहलाई चाहिँ, माया चाहिँ कहिले पनि नबदलिने, परमात्मासँग मात्रै गर्ने, कहिले रुनु पर्दैन, कहिले दुखी हुँदैन। अहिलेदेखिबाट भगवान्लाई समाएर बसेको व्यक्ति पछि गएर कहिले पनि दुखी हुँदैन। भगवान्लाई समाएर जुनसुकै कर्म गरौँ, आफ्नो पतिको सेवा गरौँ, पत्नी पुत्रको सेवा गरौँ, दुखीको सेवा गरौँ, जहाँ जाउँ जे खाउँ सबै के हुन्छ, सत्कर्ममय हुन्छ। परमात्मालाई समाएर हिँडेको व्यक्तिले गरेको जुनसुकै कर्म के हुन्छ, भगवतमय हुन्छ। त्यही हो भक्ति। भक्ति भनेको मन्दिरमा बसेर भजन गाउँदैमा मात्रै हुँदैन। अब मन्दिरमा बसेर 1 घन्टा 2 घन्टा भजन गाइएला, घरमा गएपछि फेरि उस्तै, घरमा गएपछि आउँछ त टन्टा यता बाँकी छ भने उता लछारे, उता गयो, उता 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 देख्यो, त्यस्तो भएर हुँदैन। हर समय परमात्मालाई चाहिँ मनमा झुन्डाउने, व्यवहारमा लौकिक व्यवहारमा जे जे गरे पनि त्यो चाहिँ परमात्मालाई सम्झेर गऱ्यो भने सबै भक्तिमय हुन्छ। बिहान 1 घन्टा होइन, एक बार यो समय मात्रै हाम्रो भजन कीर्तन कथा भन्ने हुँदैन। हर समय भगवानको नाम आओस्, हर समय भगवानको जप आओस्। त्यही भएर भनिन्छ, हामीले भन्छौँ नि, हामीलाई त फुर्सद छैन, भ्याइ नभ्याइ छ, कहाँको भगवानको भजन गर्नु, कहाँको कीर्तन गर्नु, खोइ समय छ भनिन्छ। समय नभए होला त हाम्रो यहाँ डाँचीमा हेर्नु त मान्छेको समय नभए होला त, जब हप्तामा 2 घन्टा, ल अब 2 बजेदेखि 4 बजेसम्म मात्रै 2 घन्टा हो, यति समय पनि हाम्रो निक्लिँदैन। हेर्नुहोस् त, परमात्माले के भन्नुभएको छ, 24 घन्टामा 2 घन्टा मलाई समय देऊ न, म तिम्रो हर समय याद गर्छु। त्यति समय पनि भगवान्लाई हामीले छुट्याउन सकेनौँ भने हामी के भयो त, भगवान्को भयो त। त्यही भएर बद्धो हि को वा विषयानुरागी का वा विमुक्तिरे विषये विरक्ति को अस्ति घोरो नरकः सुदेह तृष्णाक्षयं स्वर्गपदं किमस्ति। बाँधिएको व्यक्तिको त, बन्धनमा परेको व्यक्तिको हो त भन्दा विषयमा अनुराग राख्ने व्यक्ति। हामीलाई लाग्छ कस्तो भने जहाँ भिडभाड छ भने ओहो यो चाहिँ मान्छे महानै हो जस्तो लाग्छ, लाग्छ कि लाग्दैन? ओ भिडभाड टनाटन भयो भने यहाँ अरू अरू मान्छे पनि थपिन्थे, जम्मा दुई चारजना किन भयो भने त्यहाँ रमाइलो छैन के जानु भन्ने हुन्छ। मान्छेलाई चाहिएको छ रमाइलो, त्यो रमाइलोले काम दिन्छ त, बुझ्नु परेको छ कुरो, कुरो बुझ्नु सुन्नु छैन अनि के भने जस्तो श्याम सुन्दर भगवानको रमाइलो चाहिएको छ। हेर्नुहोस् त आमा, यहाँ अहिले बडा मजाको एउटा कालो न कालो तुम्मा मान्छे एउटा मुकुट लाएर यहाँ ह्या गरेर बस्यो भने सारा यो चोरभरि मान्छे उभिन्छ, उभिन्छ, उभिँदैन। केही चाहिन्छ यहाँ? मान्छेको रमाइलो खोज्या के होला त अहिले? ल हेर्नुहोस् त यो समाजले होइन, मुकुट लाएर गएको छ, डाङ्गा डुङ्गा हाना हान गरेर ए ढाङ ढाङ र डुडु दोहोरी गीत चलोस्, ए प्रेम प्रेमिकाहरू चलेर यता उति रमाइला गीत गायो भने लो बाटो यसो सेलेर बसी खप्नु हुन्छ। अब जुन कुरो सुन्नुपर्ने चाहिँ छैन, त्यो कुरो ध्यानै छैन, चासै छैन। अनि दुईजना मात्रै मान्छे छन् त्यहाँ के छ? यस्तो कथा वास्तवमा 7 दिन सप्ताहमा पनि भन्न भ्याइँदैन। 7 दिन यहाँ कलाकार राखिरहेको हुन्छ, उता उसलाई भजन गाउन बितिसकेको हुन्छ, उसलाई नाच्न बित्या हुन्छ, उता उहाँ दान दियो भनेर उसको नाम भन्न बित्यो, उता राम नाम अडाउन बित्यो, उता रुद्राक्ष कताको भ्याउनु। यो जस्तो श्लोकै पछिको अर्थ, यो जस्तो ठाउँ ल डाँसी र गजरकोट मैले भने डाँसी हामीले जहाँ जहाँ सत्सङ्ग गर्दछौँ यो एक दिनको प्रवचन त्यो ठाउँका जति भाग्यमानी हो, कति कतिले सुन्नु भएको छ, हजुरहरू जति हुनुहुन्छ त्यति भाग्यमानी अरू कोही पनि छैन। यस्तो कथा पाइँदैन पनि। त्यही भएर भने बद्धो हि को वा विषयानुरागी कावास्ति घोरो। यहाँ के भनेको छ, जो बाँधिएको व्यक्तिको हो त भन्दा विषयमा अनुराग राख्ने व्यक्ति, रमाइलोपट्टि मात्रै हिँड्छ, भिडभाडतर्फ मात्रै। जति भिडभाडमा हिँडे पनि वास्तवमा म आफू एक्लै छु भन्ने भावनाले हिँड्नु पर्यो। मेरो यी भिडभाड यी सबै मेरो लागि काममै आउँदैनन्, आउँछन्? जति भिडभाड मैले बटुल्न सक्छु ती मान्छे मेरो लागि होइन। मेरो लागि म चितामा लडेको बेलामा तिनले मलाई के गर्छन् र?
म सक्दिनँ, उनीहरूले केही मलाई गर्न सक्दैनन्। त्यतिखेर मैले लिएर जाने कुरो के हो त, त्यो कुरो मैले ठिक पारेर बस्नु। हजुरहरूले पनि त्यही हो, होइन र? चितामा जाँदाखेरि हामीले लिएर जाने, जानु त छ नि एक दिनमा, ढिलो चाँडो आज होला भोलि होला पर्सि होला वर्षौँ साल होला, एक दिन त गइन्छ। त्यति समयको लागि हामीले लिएर जाने कुरो चाहिँ के हो त, त्यो फोको चाहिँ ठिक पार्नु। जति फौज बटुल्नु, जति आफ्नो हामी भन्छौँ नि ओहो मेरो जस्तो मिल्ने मान्छे को होला, त्यो मिल्ने मान्छे पनि वास्तवमा साथमा कोही पनि जाँदैन, जान्छ त हामीलाई सबैभन्दा माया गर्ने व्यक्तिले पनि हामीलाई साथ दिने वास्तवमा होइन। यो भावले त्यही भएर विषयानुरागी भनेको विषयप्रतिको अनुरागलाई त्याग भनिन्छ। के भनिन्छ विषयको, यहाँ एउटा रोग छ नि त यहाँ, विषय भन्ने ठुलो रोग लुतो जस्तो रहेछ, जति भोग्यो झन्झन दुःख बढ्दै जाने रहेछ। विषय भन्ने ठुलो रोग लुतो जस्तो रहेछ, जति भोग्यो झन्झन दुःख बढ्दै जाने रहेछ। आज भोग्छौँ होइन, ल हेरौँ कसैलाई मांस खाने बानी होला होइन, मांसाहार गर्ने, आज खायो मिठो लाग्छ, भोलि खायो झन् मिठो लाग्छ, पर्सि खायो झन् मिठो लाग्छ। ती सबै खानेकुरा, आहार विहार विचार, त्यो बानी आदतले गर्दा मिठो भयो। कुनै पनि वस्तु मिठो नमिठो भन्ने हुँदैन, तर कुन कुरा खान हुने कुन कुरा खान नहुने होइन। मदिरा पान गर्ने व्यक्तिलाई पनि आज खायो अलिकति खायो, ओहो यो खाउँ जस्तो लाग्छ, भोलि अलि थपौँ जस्तो लाग्छ, पर्सि अलि बढी थपौँ, अलि भ्याइ नसक्ने बाटोमा उठ्नै नसक्ने गरी त्यो ढल्यो कि ढलेन, त्यो खान हुने चित्त होइन वास्तवमा। त्यही भएर त्यो विषय भोगुन्जेल त्यो खानुन्जेल त मिठो लाग्छ, पछि गएर त्यसको परिणाम अन्त त के भयो त, खतम भयो कि भएन त? आफ्नो शरीर बिग्रियो, आचरण बिग्रियो, दुःख भयो, सर्वस्व धन सम्पत्ति नासियो, शरीरमा अनेक प्रकारका रोग लागे। त्यही भएर विषय भने चाहिँ भोगुन्जेल चाहिँ यति आनन्द आउँछ अरे, लुतो जस्तो रे। ल लुतो रोग थाहा छ नि, हेर्नु त मैले अघि भने विषय भन्ने ठुलो रोग लुतो जस्तो रहेछ। संसारको माया पनि त्यही, उसले माया गरेछ भने उता रमायो, उसले गरेछ भने उता रमायो, छोराले यति गरेछ भने उता छोरीले भन्यो, उता बुहारीले भन्यो, त्यसैमा रमाइरहेछ, खुसी भइरहेछ, यतापट्टि भ्याएकै छैन परमार्थमा आउनु। त्यो जुन विषय भन्ने यो रोग हो एउटा, त्यतापट्टि हामीलाई रमाउन मन लाग्यो भने हामीलाई रोग लाग्यो। अब क्यान्सर जस्तो त्यो कहिल्यै निको नहुने रोग लाग्थ्यो। अब विषयमा फसेको व्यक्तिलाई क्यान्सर रोग लाग्यो। अब बुझ्नुहोस् है, त्यो कहिल्यै पनि निको नहुने रोग, त्यसलाई आज भोग्छ अलिकति दुःख बढ्यो, भोलि भोग्छ झन् बढी बढ्छ। त्यो लुतो नि कनाउने जसलाई आनन्द आउँछ, कनाइसकेपछि कति टट्याउँछ त। त्यो लुतो रोगलाई कन्याउँदाखेरि त आनन्द आउँछ होइन, अनि त्यो कोट्यायो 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 टट्याएर रगतै बग्छ, तैपनि शान्ति छैन, पछि गएर दुःख छ। हाम्रो आजकल हेर्नुहोस् मासु पसल अगाडि के राख्दा हुन्छ, कुकुर हुन्छ है। मासु पसल अगाडि कुकुर हुन्छ कि हुँदैन? प्रत्येक मासु पसलमा हेर्नु अगाडि कुकुर झुम्बिरहेको हुन्छन्। किन त? त्यो मासु पसलेले अलिअलि मासुको टुक्रा मलाई पनि देला भनेर आशाले बिचरा उसले अलिअलि काट्दै जान्छ, त्यो बाँकी रहेको टुक्रो फालिदिन्छ, अनि त्यो कुकुरले खान्छ। खाँदै जाँदा हड्डी भेटाउँछ। हेर्नुहोस्, हड्डी भेटाएपछि के गर्छ, चपाउँछ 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 चपाउँछ। त्यो हड्डीले के गर्छ, त्यो कुकुरको गिजा नै पुरै काटेर रगत आइसकेको हुन्छ। हेर्नुहोस्, त्यो हड्डीले काटी चपाउँदाखेरि रगत आइराखेको हुन्छ। कुकुरले चाहिँ भन्ठान्छ, ओहो कति मिठो मासु, आफ्नै त्यो रगत खाएको थाहा छैन उसलाई। त्यो हड्डीले गिजा सकिसक्यो, तैपनि त्यो मासु त्यो रगत खाँदा खाँदा आफ्नै रगत खाएर सकिसक्यो, तैपनि चपाउन ऊ छोड्दैन। कि त उसलाई मिठो लागेको छ, त्यो हड्डीबाट रगत आएर मैले खाइरहेको छु, मैले आफ्नै रगत खाएको छु भन्ने थाहा छैन कुकुरलाई। त्यही भएर हेर्नुहोस्, हामीले पनि विषयबाट पाएको सुख भनेको आफ्नै पसिना आफैलाई खाइराखेका छौँ भन्ने कुरो हामीलाई थाहा छैन। विषयबाट पाएको सुख भनेको हामीले आफूले आफूलाई नै खुवाउनु हो। त्यो सुख मात्रै क्षणिक मानेर त्यसबाट के हुनु पर्यो त? विरक्ति हुनु पर्यो। यहाँ भनेको छ, कावास्ति घोरो नरकः स्वदेह तृष्णाक्षयं स्वर्गपदं किमस्ति। त्यही भएर जो व्यक्तिले मुक्ति चाहन्छ भने यी विषयहरूलाई चाहिँ चटक्क त्याग दिने। सुन्न त कति सुने होला बार बार यी वर्षौँ, तर यी कुराहरूलाई हामीले जति बेलासम्म आफ्नो व्यवहारमा लागू गर्दैनौँ होइन। कथा त सुन्छौँ नि त सत्सङ्गमा, हर समय सुने, आज नै सुनेको छ, हिजो नै सुनेको छ, अस्ति नै सुनेको छ। अब हाम्रो मनमा चाहिँ परिवर्तनै आएन भने केही अर्थ भयो त? आज पनि सुन्यो उस्तै छ, भोलि नै उस्तै। अब उहाँ गएर फेरि त्यो टन्टा आयो भनेर कुइया कुइया गर्न थाल्यो भने अनि त्यसले कथा सुन्यो त। यहाँ कथा सुन्छ, घरमा गएर उही सुस्केर हाल्छ, त्यो व्यवहार हेर्छ, त्यहाँ फस्यो। संसार छ त्यो कहिले नटुङ्गिने छ यात्रा छ त। हाम्रो दाजु बराजु कुप्राबा बाका पालादेखिका नमिलेका व्यवहार छन्, ती मिलाउन सकिन्छ? सकिँदैन। ती मिलाउनतर्फ लाग्ने होइन, मिलाउने मिले मिल्छ, नमिले मिल्दैन, त्यसमा टेन्सन नलिने। तर परमार्थ भगवान्लाई चाहिँ अगाडि लगाएर कर्म गर्ने। किन त हाम्रो मृत्यु क्षणिक छ, कतिखेर मरिन्छ थाहा छैन, ठेगान नभएको हुनाले व्यवहारलाई चाहिँ पछाडि लगाउने, परमार्थलाई, भगवत चिन्तनलाई, भगवतका कथालाई, भगवानको जपलाई सकिन्छ। अब सधैँ कथा नमिल्ला, सधैँ यस्तो सत्सङ्ग गर्ने सुन्ने वातावरण नमिल्ला, नमिलेको खण्डमा के गर्ने त? जपमाला लिएर भगवानको जप गर्दै कर्म गर्ने, ठाउँ छोड्नु पर्दैन, आफ्नै घरमै बसेर पनि मन्दिर बनाउन सकिन्छ। त्यही भएर यो सन्देश दिनुभएको छ यहाँ ययाति राजाले। अब हामीलाई नरक भन्छौँ नि, हेर्नुहोस् है, अब भोलि पर्सि त अब 10-8 वर्षपछि यहाँ बुवाहरू हिँड्न सक्नु होला त? घरमै ओछ्यानमा कति वर्ष परिने हो, नसकेला नचाँडे फ्याट्टा अहिले रोग त्यो हर्ट एट्याक भएर मर्न पाए त भयो। अब 20औं वर्ष ओछ्यानमा थलियो भने अब गर्ने के त? ओछ्यानमा भए पनि अब जब मालासम्म लिन नसक्ने अवस्था पनि हुनसक्छ। हेर्नुहोस्, मालासम्म लिएर जप गरेर ओछ्यानमा जप गर्न नसक्ने अवस्था पनि त आउँछ नि। त्यतिखेर के गर्ने? त्यतिखेरको सम्मको औषधि भनेको मनबाट चाहिँ भगवान्लाई एक क्षण पनि नछोड्ने। मनमा चाहिँ हर समय अगाडि जतिसुकै बन्धु बान्धव कुल कुटुम्ब हामीलाई कुर्न बसेका छन् भने पनि तिनको माया गरेर मेरो छोराले के गर्ला नि भनेर त्यो ओछ्यानमा आँसु चुहाउने होइन। जेसुकै गरून् उनीहरू आफ्नो पाराले चलिहाल्छन्, उनीहरूको भाग्य छ होइन। मेरो छोराको के गति होला भनेर सम्झिनु पनि परेन दिदी, बाहिर भएको छोरालाई बेकार, बुझ्नुभयो? उही अनुसार बाँचिरहेको हुन्छ, उही खुसी छ, तर यही आफू खुसी हो, बुझ्नुभयो? त्यही भएर कसैको मायामा नरमाउने, आफ्नो मायामा आफू रमाउने बस। दोस्रो आफूभन्दा दोस्रो व्यक्तिसँग रमाउनु नै दुःखको कारण हुन्छ। हेर्नुहोस्, त्यही भएर अन्तिम अवस्थामा काम दिने। त्यही भएर हामीले हर समय कीर्तन के गर्छौँ? अन्त्य समयमा तिमी हुनु सामु, मुसु मुसु हाँस्दै बन्सी बजाउनु। अति कुल कुटुम्बमा केरा होइन, त्यो हर्लिक्स ल्याएर ल्याएर त्यो अगाडि आएर चिन्नुभयो भनेर हामीलाई फाइदा केही छ त? आफू बोल्न सके आउँदैन, घाँटीभरि कफले रोक्या हुन्छ, शरीर चल्न सकेका हुँदैन, ती दुनियाँलाई चिनेर आफ्नो फाइदा के छ? जाने बेला भइसकेको हुन्छ, कहिले नआए मान्छे नि चिन्नुभयो भन्न आइदिन्छ बिरामी भए बेला। हेर्नुहोस्, हो कि होइन? ल व्यवहारमै हेर्नु, धेरै थलियो भने ओहो फलानु बिरामी भएको छ अरे भनेर सुन्यो भने अनि एउटा हर्लिक्स बजारमा गएर किन्छ, एकाएक केरा नभए त्यो बिरामीले खान सक्नु हेर्नु, अनि त्यो केरा लाउँछ र अनि बोल्न नसकेका मान्छेलाई कोट्याइ कोट्याइ चिन्नुभयो चिन्नुभयो, त्यो बेकार फाल्तु हो कि होइन? बरु हरे राम भन्नुहोस्, नारायण भन्नुहोस् भन्दै नि त उसको त कल्याण त्यही सम्झना त आउँथ्यो, त्यो भन्ने बुद्धि आउँदैन। अनि के गर्छन्, 5-7 जना जम्मा हुन्छन्, हेर्नुहोस् 10-8 जना जम्मा हुन्छन्, अनि त्यो बिरामीको अगाडि आएर के भन्छन्, मेरो बालाई पनि यस्तै भएको थियो, पुग्डुक मरे यही रोलाएर भन्छ। अझ त्यो डर लाग्ने कुरा गरिदिन्छ उसलाई होइन, मेरो बालाई नि यस्तै भएको थियो र यस्तो गाह्रो भएको थियो र भन्छ, उता कुरा गर्छ उता, त्यो बिरामीको अगाडि त्यो भन्नु नै सबभन्दा ठुलो पाप हो एक नम्बरमा। उसलाई किन त मानसिक पीडा हुन्छ नि त, उसलाई असह्य भएको हुन्छ, जाने बेला आइसकेको हुन्छ, अब त्यो उसको बाउ बिरामी भयो कि खुब्रो बाउ बिरामी भयो कि सकिने बेला भइसक्यो। हाम्रो नि हालत त एक दिन यही होइन र, हेर्नुहोस् त कतिखेर ठेगान छैन नि। त्यही भएर यही कुरालाई सोचेर, त्यही भएर हे भगवान्, जब हामी श्वास हिँड्न सकुन्जेल चल्न सकुन्जेल पनि के सोच्ने त, म भगवान्को मात्रै हुँ, मेरो भगवान् मात्रै हुनुहुन्छ, बस अरू कोही छैन। ल वास्तवमा भन्यो भने म र दिदी पनि एउटै क्षेत्रमा सँगै हिँडिरहेको छौँ नि, वास्तवमा म र दिदीको पनि भाग्य एउटै छैन। हेर्नुहोस्, म थलो पर्दा दिदी के हुने हो, दिदी थलो पर्दा म के हुने, ठेगान छ छैन नि। त्यही भएर म एक्लै हो, दिदी एक्लै हो, हजुर एक्लै हो, हजुर एक्लै हो, सबै वास्तवमा जति जन्जाल भए पनि वास्तवमा हामी के हो त, एक्लै हो।
हो कि होइन? यति चाहिँ याद गर्नुपर्छ कि हामीले सोच्छौँ मेरो त मर्ने बेला छोरो छँदैछ नि भन्छौँ, बुहारी छौँ त मर्ने बेला उहाँ विदेशको टिकट आउला नआउला ठेगान छ त बिचरा। हेर्नुहोस्, एउटा मैले उदाहरण एउटा बताएको छु कि फेसबुकमा देखेँ, मिडियामा हेर्दाखेरि कस्तो देख्यो भने एउटा आमाको अधिकृत रहेछन् बाबुआमा नै। हेर्नुहोस्, अधिकृतको नपुग्ने सम्पत्ति केही थियो होला त छोराको, एउटा छोरो। अनि के गरेछ, अधिकृत रहेछन्, सम्पत्ति सबै छ, दुःख गरेछन्, पठाएछन् विदेशमा, पढाए, पढाइसकेपछि विदेश गयो।
पढाए
विदेश गइसकेपछि दुईजना बुढाबुढी सबै, पहिलो बुढा बिते, छोरो आयो, काजक्रिया गरेर सक्यो। अब अन्तिममा बुढी मात्रै रहेछ नि एक्लै घरमा। अब त्यो बुढी आमा, मर्न आँटेकी बुढी आमा, छोरो विदेशमा एकछिन फुर्सद हुँदैन, यहीँ बसिछ। यहीँ बसेपछि बुढीलाई एकदम कहिले निको नहुने रोग लागेछ हेर्नुहोस्। अनि आमाले भनेछिन्, हे बाबु छोरा, अब तिमी चाहिँ नेपाल आऊ, मलाई यस्तो रोग लाग्यो भनेपछि छोरोले मेरो अफिसको बिदा मिल्दैन आमा भनेछ। मिल्दैन होइन, हर भने समयमा मिलेन। हुँदा हुँदै बुढी मरिछन् हेर्नुहोस् होइन, बुढी मरिछन्। एक वर्ष 1.5 वर्षपछि बल्ल छोरो आउने समय मिल्यो। आउँदा त बुढी त त्यो घरमा ताल चलाएको छ, बुढीको शरीर त के भएछ, सबै छाला जति सुकेको छाला जति केही पनि छैन, हड्डी मात्रै सोफामा यस्तो।
एक वर्षमा के भयो?
एक वर्षपछि छ हड्डी मात्रै यस्तो छ। त्यो छोरोले आमाको मुख देख्न पायो त, आमाको काजक्रिया गर्न पैसा कमा होला, टन्नै होला आफ्नो बन्धुबान्धव कुलकुटुम्ब।
हड्डीमा
अब समय मिलेन, उसको कारणवश आउन मिलेन। यता आमा कसरी कति दुःख पाएर मरिनु होला, मर्ने बेला पानी कसले खुवायो। अझ त्यो मरिसकेपछि पनि काजक्रिया पनि छैन, केही छैन, त्यो सोफामा हड्डी मात्रै यस्तो छ, केही छैन, त्यो मात्र हाड मात्रै छ त्यो सोफामा यसरी बसे आमा, बसेको बसै मरेको हेर्नुहोस्। भनेपछि सबैको यस्तो गति त नहोला, तर कस्तो प्रकारले हाम्रो मरण लेखा छ थाहा छैन, थाहा छ त महिनौ धरिने। त्यही भएर हर समय म मात्रै छु, अरू कोही छैन यो संसारमा, म मात्रै ईश्वरको मात्रै हुँ म, मेरो भगवान्देखि बाहेक अरू कोही छैन भनौँ भने अहिलेदेखि हाँसी खुसी हिँड्न सकिन्छ, नाची गाइन।
कृष्ण भगवान
बुझ्नुभयो, हाम्रो वास्तवमा कोही पनि होइन, यो थाहा पाउनु पर्यो। त्यही भएर यहाँ के गर्नुभयो, कोवास्ति घोरो नरकः स्वदेह तृष्णाक्षयं स्वर्ग पदम किमस्ति। हामीले भन्छौँ नरक भन्छौँ, नरक चाहिँ के हो त होइन? नरक भनेको यो शरीरलाई धारण गर्नु नै नरक भनिन्छ। कति दुःख पायौँ होला त हामीले यो शरीर धारण गर्दाखेरि। पहिलो जुनीमा त बिर्स्यौँ, अब बच्चामा आमाका गर्भमा जति बेलादेखि हामी बस्यौँ, हामी सबै बसेर आएको त हो नि होइन, आमाका गर्भमा।
जम्मै त्यहीँ
आमाका गर्भमा बस्दाखेरि कति कष्ट, यति फराकिलो संसारमा त यति डाहा छटपटी छ भने त्यो गर्भमा यसरी 9 महिनासम्म कसरी बस्यौँ होला। परमा त हेरेर कति कष्ट छ कि छैन त, कसरी श्वास फेऱ्यौँ होला, आमाले खाएका भोजनले कति पोल्यो होला, कति डाहा भयो होला। त परमात्माको सृष्टि एउटा अचम्मको छ कि छैन, यति याद गर्नुहोस् त। हामीले बनाएको चाहिँ यति राम्रो संसार, यत्रो टोयलेट बाथरुम बनायो, हाम्रो आमाको पेटभित्र नै हामीलाई टोयलेटको व्यवस्था भगवान्ले गरिदिनु भएको छ कि छैन? टोयलेट पनि त गर्दो होला नि त, त्यो चेतना बसेपछि गर्दैन बालकले, छैन त? त्यो सृष्टि छ नि, अचम्म छैन त? हेर्नुहोस् त, टोयलेटको व्यवस्था पनि छ, खाने व्यवस्था पनि छ होइन, अचम्म सृष्टि छ नि त परमात्माको सृष्टि। त्यही भएर अति दिव्य छ हेर्नुहोस्, परमात्मादेखि बाहेक अरू कसैले। त्यही भएर हामीले केहीको चिन्ता नगर्ने रे। हामीलाई चिन्ता लाग्छ, हो हामी मरेपछि हामी बुढेसकालमा कहाँ कसले पाल्देला, कसले के हेर्देला भनेर सम्पत्ति जम्मा गर्नतर्फ लाग्छौँ। हेर्नुहोस्, त्यो जम्मा गर्न पनि नथाल्नु अरे, किन त अहिलेभन्दा 5 मिनट समयको पनि अवस्था ठेगान छैन हाम्रो। अहिले वर्तमानमा हर समय हामी हाँसेर रमाएर खुसी भएर परमात्माको चिन्तन गरेर बितायौँ भने भविष्य त हाम्रो त्यसै बन्छ। हर वर्तमानलाई, यो अवस्थालाई चाहिँ हर समय सुधार्ने, हर समयमा सत्कर्म गर्ने। पछि के होला ठेगान, हामीलाई नि भन्छ नि कतिले भन्दैन, तिमीहरू बिहाबारी गरेको छैन बुढेसकालमा हेरौँला भन्छ। के को हेर्नु, कसलाई हेरेको छ, को हेरेको छ त, ल भन्नु त, के को? हामी त अहिले रमायो अहिले चाहिँ, भोलि भोलि चाहिँ, पर्सि पर्सि चाहिँ, पर्सिको वास्ता नगर्ने। अहिले आजै राम्रो, भोलि नै राम्रो, पर्सि नै राम्रो होइन।
सधैँ।
कसैको केही राम्रो छ त? कसैको चिन्ता नगर्ने। पहिला बितेको कुरा पनि चिन्ता नगर्ने, अब पछिको पनि जे होला होला, योभन्दा 1 मिनट पछाडिको समयको हिसाब छैन भने बीसौँ वर्षपछि किन हिसाब गर्ने? त्यही भएर हर समय यो वर्तमानलाई चाहिँ हामीले सुधार्ने प्रयास गर्ने। म अहिले ठिक छु कि छैन, म अहिले कुन बाटो हिँडिरहेको छु, म सही छ कि छैन, म भगवानको मार्गमा हिँडिराखेको छ कि छैन, मेरो जन्म सार्थक भएको छ कि छैन, हर समय यो विचार लाउने। त्यही भएर भनिन्छ परमात्माको सृष्टिमा का चिन्ता मम जीवने यदि हरि विश्वम्भरो गीयते नो चेदर्भक जीवनाय जननी स्तन्यं कथं निस्सरे। इत्यालोच्य मुहुर्मुहुर्यदुपते लक्ष्मीपते केवलं त्वत्पादाम्बुज केवलेन सततं कालो मया नीयते। हामीलाई खाना पिरोले दुःख गरे होइन त, यही पेट पाल्न। पहिला जस्तो एक माना खाने को छ र अहिले? पहिला त काम गर्थे, ए दुई माना भात पनि टन्न रुथ्यो, पथ्यो पनि, रोग पनि थिएन। अहिले यति भात खाएको छैन, खाना नहुने सबैलाई भइसक्यो, केही नै खानु वास्तवमा पानी तातो पानी भए पुग्ने भइसक्यो। तैपनि मान्छे जस्तो पापी जात अरू छैन र। हेर्नुहोस्, चराले गाईले अरू पशु पक्षीले जोगाउँदैन, जम्मा गर्न थाल्छ त आज जे भेट्यो त्यही खान्छ, तैपनि रमाएर हिँडिरहेको छ। उसले जम्मा गरेको छ त भोलिलाई भनेर। हामी मानवले 20 पुस्तालाई पुग्ने गरी कमाएर थुपारेर राखेका हुन्छौँ, तैपनि शान्ति छैन, न भोगेर खान सक्छ। त्यही भएर का चिन्ता मम जीवने यदि हरि विश्वम्भरो गीयते नो चे, किन जीवनको चिन्ता गर्ने हे मानव? आमाले जति बेलासम्म बालक गर्भमा बस्छ त्यति बेलासम्म अब यो बालकको लागि अब यो भोजन ठिक छ भनेर आमाका गर्भमा तनमा दुध हालिदिएर पठाइदिनुहुन्छ, सँगै पठाउनुहुन्छ कि हुन्न? बच्चा जन्म सँगसँगै त्यो दुध पनि खाना पनि व्यवस्था गरेर पठाइदिने हो। जन्मिँदासम्म पनि 5 वर्षसम्म 7 वर्षसम्म चाहिँ त्यो बालकले दुध खाओस् भनेर आमाका तनबाट दुध आइरहन्छ। आउँछ कि आउँदैन? त्यो बालकले खाएर त्यही खाएर बाँच्छ। जब ऊ हिँड्न सक्छ, चल्न सक्छ, चटपटाउन सक्छ, अब यो मेरो यो तेरो, जति बेलासम्म भगवानको भरोसामा त्यो बालक हुन्छ त्यति बेलासम्म भगवान्ले हेर्नुहुन्छ। जब त्यो बालकले यो मेरी आमा, यो मेरो दिदी, मेरो भाइ, मेरो घर भन्न बालकले थाल्छ, अब तेरो जिम्मा तै भयो भनेर भगवान्ले छोडिदिनुहुन्छ। अब कमाउन हिँड्ने, यो हात दिनुभएको छ, घोडा दिनुभएको छ, दिमाग दिनुभएको छ, मन दिनुभएको छ, बुद्धि दिनुभएको छ, कमाउने हो नि त परमात्माले। सही कर्मले सही ढङ्गले अनि के गर्ने, कमाउँदै हिँड्ने, धन कमाउने, आफूले उपार्जन गर्ने, आफूले ग्रहण गर्ने, दान धर्म गर्ने, सत्कर्म गर्ने, परमात्मालाई खुसी भएर खुसी बनाएर मुक्ति दिने, यो मात्र हो लक्ष्य, मानव जीवनको लक्ष्य। त्यही भएर हामीले कहिले पनि खानाको लागि नै चिन्ता गर्नु पर्दैन भनेको छ। हामीले सबै कमाए जति पनि हाम्रो होइन, जतिले हाम्रो प्राणको रक्षा हुन्छ, बाँच्छ, त्यति नै हाम्रो के हो त, सम्पत्ति हो। हामीले त सबै आफ्नो भन्ठानेर आउँछ नि, हाम्रो हो त। ल हेर्नुहोस्, हामीले भन्छौँ ओहो मेरो त 7 रोपनी, 8 रोपनी, 9 रोपनी भन्छौँ। अनि आफ्नो दाजुभाइमा अलिकति अलिकति कसैले ढुङ्गो अलिकति सारिदियो, साँध मिच्यो भने अनि ढुङ्गा हाना हान गर्यो, बाई मुद्दा गर्यो, मामिला गर्यो, बोलचाल हराएले साँध मिच्यो भन्यो, त्यसको मलामी नगयो होइन, जन्त नगयो, छुट्यो भन्यो, न त्यो भाइले लान्छ न दाजुले लान्छ। हेर्नु त ढुङ्गा सारे त्यो कति पुस्ता अगाडिदेखिको जग्गा जमिन हाम्रा कुप्रा बालाई लय त, हाम्रा कुप्रा बाले लय, त्यो त्यही छ। हाम्रा हजुरबाले पनि लानुहुन्न, बाबाले पनि लानुहुन्न, कसैले हामीले पनि लाँदैनौँ। त्यो जमिन त्यसैको छ, त्यो कसैले लाँदैन। त्यही भएर धन सम्पत्ति भनेको हाम्रो मात्रै होइन रहेछ, त्यो सबैको हो, त्यो परमात्माको हो, भगवानको हातमा छ, हाम्रो हातमा त्यो छैन। यदि चाहनुहुन्छ भगवान्ले एकैछिनमा सघाइदिएर दरिद्र बनाइदिन सक्नुहुन्छ सत्मार्गमा लागेन भने। त्यही भएर हाम्रो मार्ग, हाम्रो बुद्धि कुन बाटो हिँडिरहेको हुन्छ त्यो सिकाउने मार्ग भनेको चाहिँ यो सत्सङ्ग नै हो। हेर्नुहोस्, यस्ता ययाति जस्ता महान राजा, हेर्नुहोस् चन्द्रवंशी राजा, यिनले यति पहिला गरे, यति मेरो तेरो मेरो तेरो भनेर आफ्नो पहिला त बुढा थिए, वृद्ध भए भनेर श्राप दिए हो नि त। देवयानी र शर्मिष्ठाको विवाह भइसकेपछि शुक्राचार्यले बुढा होस् भनेर श्राप दिएका थिए, उनलाई बुढो मन परेन। अब बुढो त कसलाई मनपर्छ र, पर्छ त? यति राम्रो अनुहार छ, अब यो 2-4 वर्षपछि कपाल फुल्छ, अनुहार हेरिसक्नु हुँदैन, दाँत झर्छ, बुढा हिँड्न सक्दैन। एउटा भजन छ नि, थाहा छ? यहाँ हेर्नुहोस् है, एउटा भजन यहाँ हेर्नुहोस्। ल ल, दास हुन पाऊ प्रभु, दास हुन पाऊ, दास हुन पाऊ प्रभु, दास हुन पाऊ, प्रभु हरि चरणको सेवा गर्न पाऊ, प्रभु हरि चरणको सेवा गर्न पाऊ। बालकमा हाँसी खेली दिन हाम्रा गए, बालकमा हाँसी खेली दिन हाम्रा गए, संसारमा लटपटिने साथी भेला भए, संसारमा लटपटिने साथी भेला भए। छोयो जब जवानीले देश विदेश डुल्दै, छोयो जब जवानीले देश विदेश डुल्दै, 30 बरस पुगेपछि परिवारमा भुल्दै, 30 बरस पुगेपछि परिवारमा भुल्दै। अनारका दाना जस्ता दाँत झरिसके, अनारका दाना जस्ता दाँत झरिसके, त्यस्तो राम्रो मुहार सबै चौरी परिसके, त्यस्तो राम्रो मुहार सबै चौरी परिसके। सूर्य जस्ता तीखा आँखा देख्नै नसक्ने भो, सूर्य जस्ता तीखा आँखा देख्न नसक्ने भो, डाँडा काँडा हिँड्ने गोडा चल्नै नसक्ने भो, डाँडा काँडा हिँड्ने गोडा चल्नै नसक्ने भो। वृद्ध शरीर बिरामी नै भए पनि हेर, वृद्ध शरीर बिरामी नै भए पनि हेर, हरि नाम नसम्झेर गयो जीवन खेर, हरि नाम नसम्झेर गयो जीवन खेर। कपातले छेकी घाटी हुन्छ घार घारा, कपातले छेकी घाटी हुन्छ घार घारा, यमराज आइलान्छ संसार छुटाएर, यमराज आइलान्छ संसार छुटाएर। यति जानिकन हामी गरौँ प्रभु सेवा, यति जानिकन हामी गरौँ प्रभु सेवा, अति धेरै महान छ प्रभु चरण सेवा, अति धेरै महान छ प्रभु चरण सेवा, अति धेरै महान छ प्रभु चरण सेवा। अन्त्यमा यति होइन त, गर्भमा यसरी बस्छौँ जब जन्मिन्छौँ होइन, जब जन्मिन्छौँ के भयो, हामी चाहिँ च्या गरे हो क्या लड्ने बित्तिकै, पृथ्वीमा जन्मिने बित्तिकै रोको होइन, त्यो त बिर्स्यौँ नि त। अहिले हामी च्या गरेर रोयौँ, दुनियाँ चाहिँ हाँसे। किन हाँसे? फलाना छोरो जन्मियो, फलाना छोरी जन्मियो भनेर हाँसे। हामी चाहिँ रोको किन त? सबै रोएर जन्मिया हो क्या त। अहिले पो हस्पिटलमा के गरी जन्माउँछन् थाहा छैन होइन, रोयो कि के गरेर के थाहा होइन, थाहा हुन्न त्यो अपरेसनमा। अब हामी त पहिला पहिला त एउटी आमाले 11-12वटीसम्म पाउने हो क्या, कहाँको हस्पिटल, कहाँ टोका बोकेर लाने कि थुन्सेमा बोकेर लाने हो कि कहाँ पाउनु हस्पिटल। अरे एउटा आमाले 14वटासम्म पाएको छ हाम्रै गाउँमा ठुलो आमाले हेर्नुहोस्, 14वटासम्म हाम्रो ठुल्बा ठुली आमा हुनुहुन्छ अझ दिदीहरू। त्यही भएर हेर्नुहोस् त, अब त्यो बालक जन्मदाखेरि रुन्छ, ऊ किन रोको त भन्दा अब म संसारमा भुलेँ, यो संसारमा फसेँ, हे भगवान्। गर्भमा त 7 महिना त तुती गरेर बसेको हुन्छ, यसरी हात जोड्छ बालकले।
हे भगवान मलाई कहिले पनि अब यो जन्म मरणको चक्रमा नपार्नुहोस् भनेर तुति गरेर बसेको हुन्छ। जब जन्मन्छ अनि रुन्छ, म संसारमा भुले, कति कष्ट छ मानव जीवन, हेर्नुहोस् जुनसुकै जीवन होस्, जब गर्भमा बस्दा नि दुःखै छ। अब जन्मन्छ त्यो बच्चालाई त्यो भोक लागे आमालाई थाहा हुँदैन, उसलाई कतिखेर भोक लागेको हुन्छ, आमाले कतिखेर खुवाइदिन्छ नि थाहा छैन, उसको इच्छा अनुसार त हुँदैन नि। बिस्तारो कष्टकर रूपले बालक अवस्था हुर्कन्छ, ऊ लड्छ, त्यति गरेर नि भन्या समयमा खानु छैन, दिशा आउँछ ओछ्यानमा यताउति सबै बच्चाको दुःख हो कि त्यो। अब बल्ल बल्ल हिँड्नु पऱ्यो भन्छ, बेला बेला लड्दै कति प्रयास गर्छ त्यो बच्चा उभिन मात्रै, हेर्नुहोस् उभिन मात्रै कति प्रयास गरेर उभिया, उसले दुःख हो कि होइन त। त्यो उभिनलाई पनि यति प्रयास गरेर हामी उभिया हो, सीमा छैन। हेर्नुहोस् कति ठाउँमा लड्यौँ होला, कति ठाउँमा घाउचोट लाग्यो होला, उभिँदै थुल्लोरी गरेर कति गाह्रो भयो होला त। अहिले पो बिर्सिया छौँ त, फलानु हेर बच्चो भन्यो उतापट्टि रमाएको छौँ, आफ्नो गति भए थाहा छैन, हामी कस्तो पाराले हुर्क्यौँ थाहा छ, होस् छ छैन। अब उभिन्छ बालकमा, अब बच्चो हुन्छ, बोल्न अलिअलि थाल्छ, ताते तुते गर्छ, अनि के बटुल्न थाल्छ, साथी बटुल्न थाल्छ, साथीमा रमाउँछ। हेर्नुहोस् स्कुलतिर पठाइदियो, स्कुलमा जान्छ, मेरो साथी भन्छ त्यहाँ भुल्छ होइन, मेरो मिल्ने साथी भन्छ त्यता भुल्छ, त्यहाँ भयो बालकमा भुल्यो। अब के हुन्छ, छोयो जब जब अब के गर्यो यताउति साथी साथी हुँदा हुँदै अब अहिले पो मोबाइल आयो, आफै बिहा गर्छन्, अब के भयो त बिहा गर्यो, बिहा गरेपछि के भयो छोरछोरी जन्म्यो, अब यताउति भन्यो, अब 50 वर्ष त्यसै गयो समय, के गर्यो आफ्ना परिवार पढाउने बन्यो, कमायो, उता गर्यो उता गर्यो, मेलो बाटो छैन, फुर्सद कहीँ छ छैन। अब 50 वर्ष पुगेपछि अब 60 वर्ष आयो, हातमा लौरो हो कि होइन, लट्ठी आएको आएन, अब लौरो बोको यसरी हिँड्थ्यो काम्दै काम्दै, अनि हिँड्छ यताउति थाम्दै हिँड्छ। अब के गर्छ बुढेसकाल भएपछि अब बिस्तारै कपाल फुल्न थाल्छ। अब जति यो कालो हाल्यो नि भोलि गएर उस्तै हो कि केही त जरुरत, भोलि जति हाल्यो एक हप्तालाई भन्दा पुग्नेवाला छैन। रातो हाल्यो नि के भयो, कालो हाल्यो के भयो, आफ्नो प्रकृति भगवान्ले दिए जस्तो जति गरे पनि हुनेवाला छैन, फुल्न थाल्छ छेउछेउबाट। यो भनेको कालको सूचना आयो भनेर जाने भयो। अब कालले चिठी पठाइसक्यो हामीलाई, पठाइ पठाएन त पठाइसकेको छ, पढिसकेको छ, हामीले चिठी पढिसकेको छ। अब चिठी पढ्दा पनि विश्वास भएन, कालले चिठी पठाइसकेको छ, हामीले पढि पनि सकेको छ होइन। अब यो आयो, उता दाँत फुल्यो, अब भात दुध र भात खाने बेला भयो फेरि, अब गाई पालेको छैन, मकै चलाउने दुध भात खाने बेला भयो कि भएन, अब खाने होइन। अब त्यसपछि आँखाले देख्दैन, खाटमा बसिरहेको हुन्छ। एकजना हाम्रो कोठाटारमा हामीले एकजना बुढासानी भएको आमाको घरमा पुराण भनेको थियौँ कि, आँखा बन्द थियो हेर्नु, घर आँगनामा टन्न लटरम्म अम्मा फल्याएको थियो कि, अति आँखा नभए कि अन्त्य आमालाई अम्मा कुर्न राखिदिएको छ हेर्नु होइन। के गर्नुहुन्छ हेर्नुहोस् है। अनि त्यो कसैले आएर त्यो लौरीले त्यो बजाउँदो रहेछ अम्मा, ए कसले चोरो हो, कसले चोरो, बिचरा आँखा देखाएको छैन, हिँड्न सकेको छैन, अरूको फुर्सद छैन हेर्नु। त्यो अम्मा खाए के गर्थ्यो त अर्कोले भने, आफ्नो बोटमा फल्याएको थियो, दुई चारजना खाला, बुखार त होइन। बिचरा त्यो बुढी आमालाई अम्मा कुर्न लौरी राखिदियो त्यो बिचरा हेर्नुहोस् होइन, आँखा नदेख्ने आमालाई हेर्नुहोस्। अब आँखाले पनि काम गर्दैन, हातले त्यस्तै, अब हिँड्न सक्दैन, संसार हिँडिरहेको हुन्छ, अब त्यो हिँड्न रहर लाग्छ। तर बुढेसकालमा हेर्नुहोस् शरीर सबै दुर्बल भए पनि मन चाहिँ फेरि उस्तै हुन्छ, बाल्यकालकै जस्तो त्यति नै सबल हुन्छ कि मनले आफूले चाहेको धेरै कुरा हुन्छ तर पाउँदैन। अनि बुढ्यौली पनि के भयो त दुःख भयो। त्यही भएर भनिन्छ जन्म दुःखम जरा दुःखम जाया दुःखम पुनः पुनः अन्तकाले महादुःखम तस्मात् जागृहि जागृहि भनेको छ। जन्म दुःख हो, जरा दुःख भनेको बुढ्यौली दुःख हो, जाया भनेको पत्नी दुःख हो। पत्नी दुःख हो भने अहिलेकी पत्नी त पहिला जति पत्नी अहिले पतिले कहाँ भेटाउला त? ए मोटरसाइकलमा बसेर घुर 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 चिमट्ने होला पछाडिबाट पतिलाई होइन, यो चाहिएको छ ऊ चाहिएको छ कि छैन होइन, हजार थरी चाहिएको हुन्छ, देखा जति त्यो बुढालाई बसी गर्नु होला, सही सक्नु होला त। आफू आफैले मन पराएर बिहा गरे हुन्छ नि, बाबाआमालाई भन्नु हुँदैन, उकुस मुकुस हुन्छ नि, आफै मर्छन्। अनि दुइटै कि झारपत्र गर्छन्, फेरि अर्किनु आउँछन्, फेरि उतै फेरि उतै, यो टुङ्गिनेवाला यो संसारको छैन। त्यही भएर जाया दुःख भनेको छ, पत्नी पनि दुःखैको कारण भनेको छ होइन। त्यसपछि अन्तकाले महादुःख भनेको मर्ने बेलामा त कति दुःख होला त, ल सम्झनुहोस् त। मर्ने बेलामा अन्तकालमा भनेको करोडौँ बिच्छीले टोकेको भन्दा पनि करोडौँ गुणा कष्ट हुन्छ अरे हाम्रो यो शरीर छुट्ने बेलामा। हेर्नुहोस्, कति कष्ट हुन्छ अरे यो शरीर छुट्ने। त्यसले अन्तकाले महादुःखम, अन्त्यकाल चाहिँ मेरो के अवस्था होला त भनेर हर समय त्यस कारणले जाग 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 भनेको छ। यहाँ ययाति नाम गरेका राजाले, अब यो प्रसङ्ग हेर्नुहोस्, यो विषयको प्रसङ्गमा यति आयो। ययाति नाम गरेका राजाले जीवनभर विषयमा मात्रै मन लगाएर बुढो हुने श्राप दिँदा पनि उनलाई बुढो नचाहिएर, हेर्नुहोस् ती ययाति राजालाई बुढो नचाहिएर आफ्नो छोरासँग बुढ्यौली साटे। आफूलाई चाहिँ बुढो मन परेन अनि छोरालाई पुरुलाई लगाए। हेर्नु पाँचवटा छोरा थिए, यदु, तुर्वसु, द्रुहु, अनु, पुरु, तिनवटा पाँचवटा छोरा थिए। कसैले पनि त्यो बुढो लिन चाहेनन्। ती ययाति राजाले के भने त मेरो बुढो तिमी लिन्छौ, तिम्रो जवानी मलाई देऊ न भने छोरालाई। यदुले मानेनन्, द्रुहुले मानेनन्, पुरुले पछि अन्त्यमा गएर पुरुले माने। पुरुले मानेपछि पुरुको जवानी ययाति राजाले आफूले लिए अनि उनको बुढ्यौली चाहिँ छोरालाई दिए। छोरालाई दिइसकेपछि जीवनभर काम अनेकौँ सबै सुख भोगे, भोग्दाखेरि पनि तृप्ति हुने होइन रहेछ, यो जवानीमाले पनि सुखी हुने होइन रहेछ भनेर अन्त्यमा वैराग आयो उनलाई। त्यही भएर के भनिन्छ, मान्छेमा कामना चाहिँ धेरै नबढाउनु रे। हाम्रा कामना हुन्छ नि, ओहो भोलि यो गर्ने, पर्सि कति योजना होला नि त हाम्रो, पर्सि यो गर्ने, निकोर्सी यो गर्ने, अब एक वर्षपछि यो गर्ने, 2 वर्षपछि यो गर्ने, छ कि छैन त? हाम्रो प्रत्येक समय ओछ्यानमा सुत्या बेलामा योजना नि बन्छ कि बन्दैन? अब भोलि चाहिँ यो काम गर्ने भनेर योजना बनिरहेको हुन्छ, बन्छ कि बन्दैन? हो कि होइन? हाम्रो प्रत्येक योजना हुन्छन् हर समय। त्यही भएर कामले के गर्छ अरे भन्दा कामेन कर्मनाश स्याद् लोभेन भक्तिनाशनम क्रोधेन ज्ञाननाश स्याद्। यी तिनटै कुरालाई त्याग्नु भनेको छ। कामना भनेको पुत्रेष्णा, वित्तेष्णा, लोकेष्णा। मेरो छोरो होस्, मेरो असल छोरो होस्, सन्तति होस् भन्ने एउटा इच्छा हुन्छ। अर्को धेरै धन सम्पत्ति होस् भन्ने अर्को इच्छा हुन्छ। अर्को चाहिँ लोकले मलाई सबैले चिनुन्, मलाई सबैले मानुन् भन्ने अर्को तिनवटा भावनामा मान्छेमा यी इच्छा हुन्छ। हेर्नुहोस्, सबैले यी तिनवटा इच्छालाई त्यागेर छोरो पनि यो वास्तवमा क्षणिक रहेछ, धन पनि क्षणिक रहेछ, हैन? मलाई सबैले मानुन् नमानुन्, हामीले कसैसँग मान खोज्ने पनि होइन। हेर्नुहोस्, मानव भएर हामीले कसैसँग मान खोज्ने होइन। कसैले मान गर्दा खुसी हुन पनि परेन, कसैले अपमान गर्दा हामी दुखी हुन पनि पर्दैन। किन दुखी हुनु पर्दैन भन्दा मान अपमान जति बेलासम्म हुन्छ, के भनेको छ भने जति बेलासम्म हामीलाई हाम्रो अगाडि कसैले मान गर्दछ भने हाम्रो पुण्यको क्षण भइसकेको हुन्छ, पुण्य नासिँदै जान्छ। कसैले हामीलाई धेरै सम्मान गर्छ भने उसको पुण्यको नाश हुन्छ। पुण्य पनि नाश भइसकेपछि के भयो त? फेरि नरक जानु पर्यो। त्यही भएर कामलाई नाश गर्ने पहिला। कामले कर्मको नाश गर्दछ। हेर्नुहोस्, लोभले के गर्छ? भक्तिको नाश गर्छ। हामीलाई लोभ लाग्छ नि, सबैभन्दा ठुलो शत्रु चाहिँ के हो रे त भन्दा लोभ हो। लोभ चाहिँ खतरनाक रे। हेर्नुहोस् है, कति यहाँ बताएको छ भने लोभको कारण यहाँ के भन्नुहोस्, लोभ चाहिँ, लोभको पिता चाहिँ महापाप हो रे। हेर्नुहोस्, एकजना अब लोभ चाहिँ कसरी बढ्छ अरे मान्छेमा भने नि, एउटा उदाहरण म बताउँछु है। लोभले के गर्छ? भक्तिलाई भगवानमा प्रेम गर्न दिँदैन। लोभ बढ्यो भने आज मिल्यो भोलि पनि बढ्दै बढ्दै लोभ बढ्दै गयो भने भक्ति सकियो। एकजना बटुक रहेछन्, हेर्नुहोस्, ब्राह्मणको बच्चा रहेछ। त्यो ब्राह्मणलाई बटुकलाई पढ्न पठाएछन् गुरुकुलमा। गुरुकुलमा पढ्न पठाएछन्, पढेर आएछ होइन। अब 2-4 वर्ष बस्यो, पढेर आयो, ज्ञानी भयो, वेद पढ्यो, सम्पूर्ण शास्त्र पढ्यो। पढेर आइसकेपछि घरमा आएछ। त्यो बच्चालाई त के भएछ, ओहो म जतिको पढाए त यो बाबुले पनि छैन, बिचरा हरे शिव बाबाले त पढाएको थिएनन् दुःख पाएर होइन, अब छोरोले चाहिँ केही जान्ला त भनेर पठाएको, छोरोमा त त्यस्तो अभिमान पढेर भयो। अनि आउँदा त त्यो बाबालाई नमस्कारै गर्दैन छोरोले, र पढे काम लाग्यो अनि नमस्कार पनि गर्दैन, वास्ता पनि गर्दैन। सुन्दा म जति पढे त बाबाले छैन, नपढे जतिसुकै झुत्री झाम्री भए पनि आमा आमै हो, नपढेको क अक्षर नजानेको होस्, बाबा के हो त? बाबै हो नि, हो कि होइन? अहिले छोरछोरीले डिग्री पास गर्छ नि, बाबाले बिचरा एसएलसी पास गरेर आउँदैन, अनि सकेन, अनि छोरोले गर्दैन, अनि के गर्छ, अनि गन्दै गनेन अनि बाबालाई त रिस उठ्छ, ओहो मैले छोरो त पढाएँ, अहङ्कार बढेछ, अब यसको अहङ्कार चूर्ण गर्नु पर्यो भनेर बाबाले चाहिँ अब सोधेछन्, हे बाबु तिमी गुरुकुलमा पढेर आयो, कति जान्यौ होला, कति ज्ञानी भयो होला, भन त गुरुले पढाउनु भयो होला नि, त्यो महापापको त्यो पिता चाहिँ को रहेछ, पापको बाउ चाहिँ को रहेछ भन त भनेछ। छोराले त त्यो पढेको थिएन, हेर्नु है, पढाइ रहन्छ, अब त्यो पढाएकै रहन्छ, अब उसले त वेद पढ्यो, शास्त्र पढ्यो, आयो, यो त पिता पापको बाउ त थाहा रहन्छ। अनि उसले भनेछ, ओहो बुवा बाबा मैले त यो त पढेकै थिइनँ, के होला त यो पापको बाबा चाहिँ को रहेछ, अब बुझ्नु पऱ्यो भनेर सोध्दै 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 हिँडेछ। संसार खोजेछ, कहीँ पनि उसले पत्ता लगाउन सकेन। हेर्नु नसकेपछि अनि एक ठाउँमा गएर चाहिँ गएछन्, जङ्गल जङ्गल गएछन्, एउटी कन्या मात्रै भाटामा पुगेछन्, एउटा केटी मात्रै रहेछन् जङ्गलमा। जङ्गलमा पुगिसकेपछि एक ठाउँमा गएछन् नारायण दाई, एक ठाउँमा गएछन्, के गरेछन् भने कसैले खाना दिएछन्, आहा उनले के भनेछन्, म खान्न, म त ब्राह्मणको छोरो, कसैले छोएको खान्न, मैले खाने गरेको छैन, मलाई त भन पापको पिता चाहिँ को हो भन भनेछ, ब्राह्मणमा कसैले छोएको खाँदिनँ भनेछ। अनि पापको पिता मलाई आउँदैन, मैले दिएको खाऊ न बाबा भन्दा खाएनछ उसले, त्यसमा पनि अहङ्कार बढ्यो हेर्नु। अनि त्यहाँबाट एक ठाउँ पुगेछन् जङ्गलको घनघोर जङ्गलको बिचमा, अब पापको पिता को हो सोध्नलाई हिँडे, त्यो उत्तर बुझ्नलाई हिँडेको बटुक। अनि एउटी मात्र केटी रहेछन्, उनको मात्रै घरमा रात्रिको समयमा कोही छैन केही छैन। अनि उनले भनेछन्, यत्रो घनघोर जङ्गलमा म एक्लै छु, पहिला त बास मागेछन्, कोही छैन बस्ने ठाउँ, बास मागेछन्, मलाई बास देऊ न भन्दा म त दिन्न, तिमी म एउटा केटी मात्रै बस्छु यो जङ्गलमा, म तिमीलाई बस्न दिन्न भने, म तिमीलाई धेरै सम्पत्ति दिउँला नि, मेरो टन्नै सम्पत्ति छ, आज यहीँ बस न भनेछ। हुन्छ त, अब सम्पत्ति पाएपछि हेर्नुहोस् है, सम्पत्ति पाएपछि हुन्छ नि त भने, म यसको दोब्बर सम्पत्ति दिन्छु, म त फेरि निज जातिको पनि हुँ, अब सम्पत्ति दिन्छु, आज मैले पकाएको खाना खाऊ है त हे ब्राह्मण बटुक भनेछ। हुन्छ भनेछ होइन। अनि अब फेरि यसको दोब्बर दिन्छु, मैले दिएको हातको खानेकुरो खाऊ है त भनेछ ब्राह्मण बटुकले। हुन्छ भनेछ। जब यसो गरेर खुवाउँछु भनेर मिठा मिठा अन्न बनाएर खाना दिनु लागेपछि मुख आँ गरेछ, मारा हान्नु चड्कन गालामा झिल्का पर्ने गरी उनले जङ्गलमा मर्ने गरी हानेछन्, हेर्नु थल्ला पारेछन् कुटेर। किन कुट्यो त भन्दा ऊ लोभले गर्दा आफ्नो कर्म छोड्यो, पिताको अपमान गर्यो, शास्त्र पढेर उसले केही आफ्नो व्यवहारमा उसले कुनै पनि सत्य देखाएन। अनि उनले थाहा पाएछन्, जानिस् त तैँले लोभको पिता को रहेछ, जा क्या पापको लोभको पिता को रहेछ थाहा पाइस् भनेपछि अनि मैले थाहा पाएँ महापाप रहेछ हजुर। हात जोडेर आफूले मान्छेलाई शिक्षा दिनेको भनेको किताब कापीले मात्रै शिक्षा दिँदैन हजुर, यो बुझ्नुहोस् है। किताब पढाएको छ, रट्याएको छ, कण्ठस्थ गरेको छ, व्यवहार शून्य छ भने त्यो जिरो हो। पढेको छ, शास्त्र वेद भन्छ, शास्त्र भन्छ, 18 पुराण भन्छ, सारा जान्दछ, तर व्यवहारिक ज्ञान केही पनि थाहा छैन। आफ्नो आमालाई गर्ने व्यवहार के हो, बाबालाई गर्ने व्यवहार के हो, सखी सङ्गीसँग गर्ने व्यवहार के हो, गुरुलाई गर्ने सम्मान के हो, आफूभन्दा बडालाई गर्ने सम्मान के हो, आफू समानकालाई गर्ने मित्रता के हो, त्यो जान्दैन भने जतिसुकै डिग्री गरोस्, पिएचडी गरोस्, त्यो सबै जिरो हो। त्यही भएर त्यस्ता ब्राह्मण बटुकलाई पिताजीले गुरुकुलले पढाएर ठिक पार्न नसकेको थियो, एउटी वेश्याले जङ्गलमा एक मुड्की हानेर उसलाई ज्ञान दिइन्। हेर्नुहोस्, त्यही भएर हर कुराको ज्ञान लिनको लागि किताबै पढ्नुपर्छ भन्ने छैन, बुझ्नुहोस्। हरेक व्यक्तिमा, कोही व्यक्तिमा कुनै राम्रो कुरा हुन्छ, कोही व्यक्तिमा कोही राम्रो कुरा हुन्छ, कोही व्यक्तिमा कुनै राम्रो कुरा हुन्छ। कुकुरमा एउटा गुण हुन्छ, बिरालोमा एउटा गुण हुन्छ, परेवामा एउटा गुण हुन्छ, झिँगामा एउटा गुण हुन्छ, कमिलामा एउटा गुण हुन्छ, वृक्षमा एउटा गुण हुन्छ, नदीमा एउटा गुण हुन्छ। प्रत्येक संसारका हर चिजमा हर गुण हुन्छ। हेर्नुहोस्, अवगुण पनि हुन्छ, गुण पनि हुन्छ। प्रत्येक व्यक्तिमा, ममा पनि केही अवगुण होला, केही गुण होला, हजुरमा केही गुण होला, केही अवगुण होला, हजुरमा केही गुण होला, केही अवगुण होला। तर कसैको पनि अवगुणलाई नहेर्ने, हामीले यो याद राख्नुपर्छ। कसैका पनि नराम्रा कुराहरूलाई, अवगुणहरूलाई नहेर्ने, राम्रा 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 सबैका राम्रा राम्रा चिज जति हामीले लिँदै गयौँ भने हामी कस्तो हुन्छौँ त ल सोच्नुहोस् त। हर कुराको ल यो झिँगाबाट पनि त राम्रो कुरा छ नि त, छैन? कमिलाबाट राम्रो कुरा सिक्न सकिन्छ, चराबाट राम्रो कुरा सिक्न सकिन्छ, सर्पबाट राम्रो कुरा सिक्न सकिन्छ, होइन? हर मानवमा हर गुण हुन्छन्, ती गुण चाहिँ सबैले लिने। अवगुण हाम्रो बानी चाहिँ के छ भने राम्रा गुण चाहिँ हेर्दै नहेर्ने, अनि एउटा मात्रै नराम्रो गुण छ भने त्यसैको बखान गर्दै हिँड्ने, फलानु यस्तो, यसले त्यसो गर्यो, उसले उसको नराम्रो बखान गर्दा गर्दै मान्छेको जिन्दगी बित्दछ। मान्छे त्यस्तै बेकार भयो भएन। त्यही भएर अन्यास दोष गुण चिन्तनमा सुमुक्ता सेवा कथा रसमहो नितराम पिबत्तम धर्म भजस सततम त्यज लोक धर्मान सेवस्य साधु पुरुषान् जहि काम तृष्णा। हामी मानवको जन्म भएको केलाई त भन्दा धर्म भज्नको लागि, हाम्रो जन्म भएको धर्म भज्नको लागि र अरूको दोष र गुणलाई चिन्तन गर्नको लागि हाम्रो जन्मै भएको होइन। केवल परमात्माको कथाको सेवा गर्ने, भगवानको भक्तिको सेवा गर्ने, भगवानको सेवा गर्ने, यसको लागि नै हाम्रो जन्म भयो। त्यही भएर लोभ चाहिँ सबभन्दा खतरनाक हुन्छ। हेर्नुहोस् न, आज 5 रुपियाँ पायो भने भोलि 10 रुपियाँ भइदियो हुन्थ्यो भन्न ठान्छ, 10 रुपियाँ भएपछि 20 भइदियो हुन्थ्यो भन्न ठान्छ, 20 भएपछि 100 भइदियो हुन्थ्यो। बढ्दो छ कि छैन त? बढ्दो छ नि, आफूसँग भएको भन्दा अलिक दोब्बर भइदियो हुन्थ्यो। अब त्यो भइदिइसकेपछि के सोध्छौँ, ओहो त्यो पल्ला घरको जस्तो भइदियो हुन्थ्यो, उसले त्यस्तो गरिसक्यो। हामी सोध्छौँ अरूको जस्तो भइदियो हुन्थ्यो भन्ठानेर दुखी भयो। मान्छे किन दुखी भएको भन्दा अरूको बढी सोचेर होइन, अरू जस्तो हुन पाए हुन्थ्यो भन्दा अरू जस्तो हामी हुँदै हुँदैन, किनभने अरूको प्रारब्ध जे छ, अरूको भाग्य त्यो छ, उही अनुसार हुन्छ, हामी अनुसार नै चल्छौँ। अरू जस्तो हुन हामी खोज्न हुँदैन, दुःख हुन्छ। अरूको हेरेर हामीलाई चिन्ता भयो भने केवल के हुन्छ, दुःख हुन्छ। हामीलाई परमात्माले भाग्यवश जे दिनुभएको छ त्यसमा के हुने, सुखी हुने, खुसी हुने, हाम्रो सत्कर्म कर्महरूलाई गर्दै जाने, भगवान्ले जति दिनुभएको छ, जे दिनुभएको छ त्यसैमा के हुने, सन्तोष लिन सिक्ने। क्रोधेन ज्ञान नाशस्यात्। अब क्रोध छ हेर्नुहोस्, क्रोध त झन् महाअग्नि नै भनेको छ। लोभले त भक्ति सक्यो, कामले कर्म सक्यो, क्रोधले के सक्यो त, अब ज्ञानै सक्यो। जो व्यक्ति एकपटक रिसाउँछ, एकपटक रिसायो भने एक महिनासम्म उसको दिमागले काम गर्दैन। हेर्नुहोस् हुन्छ। अझ के भनेको छ भने हाम्रो शास्त्रमा गर्भवती आमाले होइन, बच्चा हुने आमाहरूले रिसायो एकपटक भने त्यो बच्चाको मनस्थिति पनि बिग्रन्छ। गर्भमा रहेको बालक रिसाउँछ, सानो दुधे बालक छ, आमा रिसाइन् भने त्यो दुधबाट अमृत होइन बिख निस्कन्छ, त्यो बालकलाई रोग लाग्छ। एकपटक रिसाएको व्यक्ति, त्यही भएर कहिले पनि नरिसाउनु अरे। हर समय कसैले अपमान गरोस्, सम्मान गरोस्, हेला गरोस्, के को ख्याल? जड भरतलाई थाहा छैन त, दाजु भाइले फ्याँकेर दिन्थे, कति हेला गर्थे, केही ख्याल छैन। यो लाटो छ, यो बौला छ, यो पागल छ भन्थे। महान ज्ञानी थिए जड भरत। जो व्यक्तिले धेरै जानेको हुन्छ, बुझेको हुन्छ, त्यो व्यक्तिले कहिले अहम गर्दैन। हेर्नुहोस्, यति कुरा चाहिँ ख्याल राख्नुहोस्, कहिले अहम गर्दैन, उसँग अहङ्कार हुँदैन, सबैसँग झुक्छ, नम्रता हुन्छ, सरल हुन्छ, सोझो हुन्छ। सोझो, जो बढी सोझो छ नि, त्यो सोझो भएको व्यक्ति साधु हो। हर कुरा जानेको छ, सबै कुरो बुझेको छ, सबै कुराको ज्ञान छ तापनि ऊ के बनिदिन्छ, केही पनि थाहा नपाए जस्तो सोझो लाटो सरल बन्छ। त्यही भएर हामीलाई शास्त्रले धेरै जान बुझ, धेरै पढ, कण्ठ गर भन्या छैन। सोझो भइदेऊ, सरल हो, नम्रता हो, मिठो बोल, सबैसँग हाँसी खुसीसँग हिँड, कसैको मन नदुखाऊ। यहाँ भनेको छ प्रिय वाक्य प्रदानं सर्वे तुष्यन्ति जन्तवः। बस यहाँ के भनेको छ, जन्तवः तस्मात् तदेव वक्तव्यं वचने का दरिद्रता। जो व्यक्ति जुन कुरो बोल्नाले प्रसन्न हुन्छ, खुसी हुन्छ भने त्यही बोलिदिँदा हाम्रो के जान्छ? जान्छ। जो व्यक्तिलाई जे कुरो चाहिएको छ त्यो कुरो बोलिदिँदाखेरि हामीलाई केही पनि जाँदैन, खुसीसँग ऊ खुसी हुन्छ भने त्यही कुरो भनिदिए भइगयो। त्यो बोलीमा किन कन्चुस्ता गर्ने हामीले, होइन? मरिजाने सास हो, उसलाई खुसी हुन्छ, उसको मन खुसी हुन्छ, मन हर्क हुन्छ, ऊ प्रसन्न हुन्छ भने उसलाई राम्रै बोलिदिने, त्यो उसले जे चाहेछ त्यस्तै बोलिदिने। त्यही भएर शास्त्रले के भन्छ भने मान्छे दुई ठाउँबाट आएको हुन्छ, कि त नरकबाट आउँछ कि त स्वर्गबाट आउँछ। स्वर्गबाट मान्छे आयो कि नर्कबाट आयो, नीतिले यो भन्छ। हेर्नुहोस्, स्वर्ग सीतानाम इह जीवलोके चत्वारि चिह्नानि वसन्ति गेहे, दान प्रसङ्गो मधुरा च वाणी, देवार्चनं ब्राह्मण तर्पणं च। को व्यक्ति स्वर्गबाट आयो कि नर्कबाट आयो, यो नीतिमा के भनेको छ? चारवटा चिन्ह हुन्छ अरे मान्छेका। जो व्यक्तिमा दान दिने विचार आउँछ, आफूसँग टन्न सम्पत्ति छ, धन छ, धन भएर योग्य पात्र दिनुपर्ने ठाउँमा यदि उसले लगेर दान दिने विचार गर्यो, म फलानुलाई दान दिन्छु आज, यो गरिब छ, यसको पेट भोको नरहोस्, हैन, यसको राम्रो होस् भनेर शुभ भावले उसले दान दियो भने त्यो व्यक्ति स्वर्गलोकबाट आयो। हेर्नुहोस्, आफ्नो सम्पत्ति छ, नभइकन दान आफ्नो छैन भने दिनु भन्ने छैन, तर छ भने यदि राम्रो ठाउँमा दान दियोस्, खराब ठाउँमा दान नदियोस्। फेरि त्यसपछि मधुरा च वाणी, मिठो बोल्छ, जो नम्र बोल्छ, सरल भावले हिँड्छ, सोझो हुन्छ, त्यो व्यक्ति पनि स्वर्गलोकबाट आयो। मधुरा च वाणी देवार्चनम, जो व्यक्तिले देवताको पूजन गर्न रमाउँछ, देवताको सेवा गर्न रमाउँछ, मठ मन्दिरमा जान रुचाउँछ, त्यो व्यक्ति पनि स्वर्गलोकबाट आयो। हेर्नुहोस्, हामीलाई घरमा बस्दाखेरि जति मनमा कुराहरू खेल्छ त्यति मन्दिरमा आउँदा खेल्दैन। मन्दिरमा आउँदा मन शान्त हुन्छ, शुद्ध भाव हुन्छ। जहाँ जुनसुकै मन्दिरमा जाउँ मन शुद्ध हुन्छ, मन पवित्र हुन्छ। हेर्नुहोस्, देवार्चनम ब्राह्मण तर्पणम भनेको ब्राह्मणको सेवा गर्ने। जो व्यक्तिले ब्राह्मणको सेवा गर्छ भने त्यो व्यक्ति पनि के हो त? स्वर्गलोकबाट आयो। अब नरकबाट आएको व्यक्तिको चिन्ह पनि बताएको छ, हेर्नुहोस्, नरकबाट आयो। अब यति मध्येमा हामी के छौँ, हामी आफैलाई थाहा हुन्छ, हुन्छ कि हुँदैन? हामी स्वर्गबाट आयौँ कि नरकबाट आयौँ कि हामी आफै आफैलाई थाहा छ नि त। मैले हजुर नरकबाट आउनुभयो भन्न मिल्दैन, हजुर कहाँबाट आएको छ यो कुराबाट थाहा हुन्छ कि म यहाँबाट आएर छु भन्ने कुरो हुन्छ कि हुँदैन? थाहा हुन्छ। अत्यन्त कोपो कटुका च वाणी, दरिद्रता सो जनेषु च वैरम। धेरै रिसाउने, जो व्यक्ति केही भन्न पाएको छैन रिसाइहाल्ने, गरेको केही हुँदैन रिसा हुन्छ। कोही व्यक्ति त्यस्तो हुन्छ कि हुँदैन? अहिले दिन हेर्दा राम्रोसँग बोले हुन्छ, भोलि बेला हेर्दा बोल्दै बोल्दैन, बोल्छ त बिचरा हरेसी ऊ नर्कबाट आएको हुन्छ अनि बोल्छ त। नर्कबाट आयो व्यक्ति कहाँ बोल्छ त? भोलि बेला अहिले दिन खुसी भएको व्यक्ति भोलि बेला बोलाउँदाखेरि बोल्दैन। किनभने अत्यन्त कोप भने रिसाइरहने, खालि केही भन्नु भएको छैन। मान्छे कसैको स्वभाव हुन्छ नि, हुन्छ कि हुँदैन? रिसाइरहने, उसै रिसाइरहेको हुन्छ, भएको केही हुँदैन, गरे केही हुँदैन कसैले। अत्यन्त कोप कटुका को रिसाउने हो कि न, भने केही हुँदैन, गरे केही हुँदैन, उसै रिसाएर उल्टै कुरा काट्दै हिँड्छ। हेर्नु, कुरा काट्दै काट्दैन, यहाँ हेर्नुहोस् होइन, गरे केही हुँदैन होइन, उल्टै फलानु यस्तो यसले यसो गर। बिचरा हाम्रो कसैले कुरा काट्छ भने पनि हामी भाग्यमानी, किन हामीले न कसै तलब दिएको छैन, भत्ता दिएको छैन, हाम्रो नाम त लिइरहेको छ नि। हामीले त बेकारमा हामीलाई सम्झेर त बस्यो केही नदिकन, हामी आफै भाग्यमानी हो नि त, सोचौँ हेर्नुहोस् है। त्यही भएर अत्यन्तको धेरै रिसाइराख्ने मान्छे पनि के भयो त? नरकबाट आयो। हेर्नु, कटुकाच वाणी भनेको कटक वाणी भनेको कठोर वाणी। हेर्नुहोस्, वाणी भनेको के भनेको छ भने कसैलाई पनि हामीले मन दुख्ने गरी, धर्म भनेको चाहिँ मन्दिरमा आएर पूजा गर्नुलाई मात्रै धर्म भनिँदैन, निधारभरि चन्दन लगाउनेलाई मात्रै धर्म भनिँदैन, टन्न गलभरि माला लगाउनेलाई मात्रै धर्म भनिँदैन, भजन गाएको गाई है 24 घन्टा गाइरहनेलाई मात्रै धर्म भनि। भजन गाएको छ कि के गाएको छ? भजन गाएको हुन्छ, दसतिर आँखा हेरेर गरेर हाँस्या भएर भजन हुन्छ? भजन गाएको छ अनि उता हेरेर हे गरेर हाँस्या त उता हेरेर तोही होइन नि। भजन भनेको के हो? आँखा चिम्लेर प्रेमले श्रद्धाले भगवान्लाई भित्रबाट मैले गोलोकधामका भगवान्लाई हृदयमा राखेर बोल, तब आफू डुबेर गाउँछौँ त अनि अरू नि डुब्छ नि त, डुब्दैन। जब हामीमा त्यो भाव आयो भने अनि अरूलाई पनि त्यो शुद्ध भाव आउँछ। हेर्नु, भजन गाउँदाखेरि प्रेमले गाउने हो, शुद्ध भावले गाउने हो। हामी कसरी गाउने त? जसरी द्रौपदीले त्यो वस्त्र खिच्दाखेरि, दुशासनले वस्त्र खिच्दाखेरि द्रौपदीले कसरी भगवान्को पुकारा गरे। हामी त दुखी छौँ नि त होइन, हामीलाई रोग छ, भव रोग छ, यो संसार सागरमा भुलेका छौँ, डुबेका छौँ। हे भगवान हामीलाई यो भवसागरबाट तार्नुहोस् भन्ने भावले, आर्त भावले भगवान्लाई पुकार्ने हो नि। दुनियाँले सुनोस् नसुनोस्, हाँसोस् नहाँसोस्, नाचोस् ननाचोस्, एक्लै होस् फौज होस् केही ख्याल छैन। आए हजारौँ आए नि केही छैन, दुईजना आए नि केही छैन, एकजना आए नि केही छैन, छ त छैन नि। तर भजन गाउँदाखेरि कसरी गाउने? प्रेमले, श्रद्धाले, मिले मिले। हाम्रोमा त्यो दिदी डराउन लाग्नु भएको थियो, मिले मिले, हामी पर्दा मिले के नमिले के, तर प्रेम चाहिँ हुनु पर्यो। हेर्नुहोस्, श्रद्धा हुनु पर्यो। प्रेम श्रद्धा हुने बित्तिकै भजन त्यसै भजन हुन्छ। हेर्नुहोस्, मलाई आएन भनेर चिन्ता गर्नु पनि परेन। भगवान्को नाम लिने के को लय के को ताल, सकिन्छ लय ताल मिलाउने, नसके प्रेमले भगवान्को नाम लिने। ए बजाउन धेरैवटा, ल मैले 30वटा जाने भन्छ, कोही कोहीले 20वटा जाने भन्छ, त्यो धेरैवटा जाने के 5वटा गाने, कोही त अझ मैले दुईवटा गाउनु पाइनँ भनेर रिसाएर हिँड्छ। हेर्नुहोस्, अब बेकार हो कि त यो, गाउन पाए के नपाए के आफ्नो मनले त चिन्द, शुद्ध भाव त आओस् न, पवित्र भाव आओस् न। त्यही भएर कटुकाच बाणी भनेको बाणी निस्कँदाखेरि कहिले पनि कठोर बाणी ननिस्कियोस्, कसैलाई अप्रिय लाग्ने बाणी ननिस्कियोस्। बाणी निस्कँदाखेरि अरूको हित लाग्ने बाणी निस्कियोस्, अरूलाई हित हुने बाणी निस्कियोस्। यस्तो कठोर बाणी बोल्दछ भने त्यो पनि नरकबाट आएको व्यक्ति हो। हेर्नुहोस्, कठोर बाणी निस्किन्छ भने। अर्को दरिद्रता चा स्वजने सुवैरम, जो व्यक्ति दरिद्र छ, दरिद्र भनेको के त? हामी चाहिँ भन्छौँ पैसा नभएको र जग्गा जमिन नभएको बिचरा सानो झुप्रो भएकोलाई चाहिँ यो चाहिँ दरिद्रै रहेछ भन्छ। शास्त्रले त्यस्तोलाई दरिद्र भन्दैन। हामी चाहिँ भन्छौँ सुदामा दरिद्र भन्छौँ, सुदामा दरिद्र होइन, महाज्ञानी। शास्त्रमा भागवतले के भन्छ भने उत्तम ब्राह्मण, सुदामा समानको ब्राह्मण कोही पनि थिएन। उनमा हेर्नुहोस्, परमात्माको दर्शन गर्न जाँदा लिएर जाने 4 मुठी कनिकासम्म उनको घरमा थिएन। हेर्नुहोस् त, सुदामाकी पत्नीको नाम थियो सुशीला, होइन? सुशीला अत्यन्त सुशील स्वभावकी, सबैसँग सरल हुने, नम्र हुने स्वभावकी थिए। अनि उनको चाहिँ गरिबताको कारणले गर्दाखेरि आफ्नो केही पनि सम्पत्ति नभएको कारणले गर्दा मैलो कपडा लगाउँथे। त्यही भएर छरछिमेकीले चाहिँ के नाम राखिदिन्थे भने कुचैला भन्थे। कुचैला हेर्न त छिमेकीले नाम राख्दैन राख्दैन, अलि बुढी भई गरिब भए पनि त्यो बौसी हो, त्यो बुढी त्यसले भेच्यो भनेर ढोका लाएर भात खान चलाउन सकेको छैन। अझै पनि गाउँमा होइन कोही बुढी छन् अलि टाठी बाठी अलि बोल्ने होइन, अलि चलाएको बुढीलाई यति बोक्सी बुढी आई भन्छन् होइन, बिचरा बोक्सी बोक्सी बनाइन्छ। समाजले बोक्सी बनाउँछ बनाउँदैन? हाम्रो समाज कस्तो छ हेर्नुहोस्। त्यही भएर उनको गरिबताको आफ्नो घरमा खानेकुरो उनको अवस्थाले गर्दाखेरि समाजले के बनाइदियो? कुचैला बनाइदियो। सुशीलालाई हेर्नुहोस्, त्यति राम्रो नामलाई सुशीला बनायो। त्यही भएर अनि भगवानको दर्शन गर्न सुदामाजी जानुभयो। सुदामाजी लोभी होइनन्, सुदामाजीले माग्नु भएन। आफूसँग सन्तान पनि धेरै थिए, घरमा बस्ने राम्रो बास छैन। परमात्माको दर्शन गर्न जानुभएको थियो, आफ्नो मित हुनुहुन्थ्यो भगवान कृष्ण। मितको चाहिँ दरबार कस्तो थियो त? सुनै सुनको। भगवान कृष्णको सबै रानीहरू हारले छापिएका सारा त्यस्ता रानीहरू छन्, त्यस्ता सुदामाजी गए। सुदामाजीलाई सङ्कोच लागेको थियो होइन, यस्तो दरबारमा जाँदा के भन्लान् त रानीहरूले, कृष्णका रानीहरूले डराइ डराइ जानुभएको थियो। भगवान कृष्णले सबैभन्दा पहिला जब द्वारमा सुदामाजी आउनुभएको थाहा पाउने बित्तिकै के गर्नुभयो? आफै थाहा पाउने बित्तिकै बोलाउनु परेन, आफै जानुभयो र दौडँदै गएर सुदामाजीलाई प्रणाम गर्नु र आँसुले हेर्नुहोस्, खुसीले हर्कका आँसुले सुदामाजीको चरण पखाल्नुभयो। हामीले यस्तो भक्ति गर्न सकौँ कि भगवान स्वयं आएर हामीलाई सम्मान गरून्। हामीले दिएको सम्मान लिने बनाउनुमा त सामान्य भक्त हो। भगवान स्वयं आएर हामीलाई के गरून्? प्रेम गरून्, श्रद्धा राखुन्। सुदामाजीले त्यत्रो सुवर्णको महलमा गएर मलाई यो चाहियो त हामी त भावै कति थरी माग्थ्यौँ होला। ल हामी त्यस्तो अवस्थामा यदि कृष्णको दरबारमा पुगेका थियौँ भने के के माग्थ्यौँ होला? सीमा होला? त्यो देखे त्यही चाहियो हुन्छ, ऊ देखे सबै कुरो चाहियो भन्थ्यो भन्दैन थियो। ओहो यहाँ चाहिँ रहेछ यो चाहिँ पायो भन्थ्यो, माग्थ्यौँ माग्थ्यौँ थियो। केही पनि माग्नु भएन। दर्शन भयो, भोलि बेला जान लाग्दाखेरि भगवान्ले दिनु छ भने सच्चा भक्तलाई देखिने गरी दिनुहुन्न, नदेखिने गरी सर्वस्व दिनुहुन्छ, आफू समानै बनाइदिनुहुन्छ। त्यही भएर दरिद्रता भनेको जसले परमात्मामा भक्ति गर्दैन त्यो दरिद्र हो, परमात्मामा स्मरण गर्ने व्यक्ति महाधनी हो। त्यही भएर दरिद्र स्वजनमा वैर गर्ने जति व्यक्ति नरकबाट आएका व्यक्ति हुन् भनेर नीतिले बताएको छ। अब आजलाई कथा यति नै। हजुरहरूलाई निम्ता पनि गऱ्यौँ। श्रावण 2 गतेदेखि 13 गतेसम्म शिवपुराण हुन्छ पशुपतिनाथ मन्दिरमा। हामी हुन्छौँ। अब साउनमा हेर्नुहोस् सबैजना भाल्नु होला, सबैलाई खबर पनि गर्नुहोला। अब निम्ता हामी सबैले गर्दै जान्छौँ।
कोही पनि नछुटाउनु होला, त्यो अवसर मुख्य अवसर हो। शिवपुराणको दिव्य कथा हुन्छ त्यहाँ, सबैजना पाल्नु होला। अब आरती हुन्छ, सबैजना उभिएर आरती पुष्पाञ्जली लिनुहोला। बोले शिवमा मत्स्य महापुराणको,